ल अब क्लास सुरु गरिहालौँ है। स्क्रिन देख्नु भएको छ मेरो?
हस् सर। हजुर सर।
ओके, त आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ पहिला स्वागत गर्न चाहे सुपर 100को फ्री डेमो क्लासमा है। अब मेरो बारेमा चाहिँ भन्नुपर्छ जस्तो लागेन।
Thank you sir.
मेरो नाम चाहिँ ब्रिजकिशोर जसवाल हो र म चाहिँ पुल्चोक क्याम्पसबाट 2071को ब्याच हो, 75मा पास आउट, सिभिल इन्जिनियरिङ गरे हो। र त्यस पछाडि चाहिँ मैले मास्टर्सको लागि पुल्चोकमै इन्ट्रान्स दिएँ फेरि होइन, र त्यहाँ चाहिँ नाम निस्क्यो, 15 नम्बरमा नाम निस्केको थियो। त्यस पछाडि चाहिँ त्यही स्ट्रक्चर पढ्ने भन्ने मनमा थियो। त्यस पछाडि चाहिँ थाहा पाइयो कि पुल्चोकबाट त चाइना पनि जान पाइँदो रहेछ स्कलरसिपमा भनेर। त्यस पछाडि म चाइनातिर लागेँ र यहाँ आएर चाहिँ म रोड एन्ड रेलवे इन्जिनियरिङ स्कलरसिपमा गर्दैछु। अब यसको बारेमा अझै बुझ्न मन लागेमा मैले चाहिँ एउटा भिडियो नै छुट्टै बनाएको छु, एउटा इन्टरभ्यू टाइपको, म र मेरो एकजना साथी नेपालकै दुईजना सन्दीप घार्ती मगर, कसरी चाहिँ हामी चाइना आइपुग्यौँ त, के के छ प्रक्रिया, त्यसको बारेमा भिडियो छ। त्यसै गरी यदि कोही चाहिँ अन्डर ग्रेजुएट ब्याचलरको लागि पनि चाइना आउनको लागि चाहँदै हुनुहुन्छ, त्यो चाहे त्यो इन्जिनियरिङ होस्, चाहे मेडिकल होस्, चाहे म्यानेजमेन्ट होस्, जेसुकै होस्, त्यो पनि फेसिलिटीहरू छ, स्कलरसिपहरू हुन्छ। त्यसको बारेमा पनि हाम्रो च्यानलमा भिडियो छ, हेर्नु होला, होइन भने पछि कन्सल्ट गर्नु होला मलाई। ओके, आज चाहिँ हामी पढ्ने भनेको लिमिटको हो र लिमिटमा चाहिँ तपाईँहरूलाई सुनिल सरले भनिहाल्नुभयो क्यालकुलेटरको आज चाहिँ हामी गर्छौँ। आज डेमो क्लासमा क्यालकुलेटरले चाहिँ लिमिटलाई कसरी गर्न सकिन्छ। अब मैले चाहिँ मेरो भिडियो तपाईँहरूले हेर्नु भएको थियो क्यालकुलेटरवाला कतै युट्युबतिर?
हजुर सर।
कसै कसैले हेर्नुभयो होला।
हजुर सर, मैले धेरै पहिला देखाएको थिएँ सर।
ओके, कसै कसैले हेर्नुभयो होला, कसै कसैले थाहा नहुन सक्छ होइन।
म त सबै तपाईँको हेर्छु। अहिले सबै तपाईँको हेरेर
के भन्नुभयो? के भन्नुभयो?
हेऱ्यो क्या, सबै भिडियो जति तपाईँको हेरेर पढ्यो कि मैले।
ए ल ल, धन्यवाद। कस्तो थियो? राम्रै होला, त्यही भएर आउनु भएको छ होइन। ओके, अब क्यालकुलेटरबाट चाहिँ एकैछिन हामी लिमिट र कन्टिन्युटी सबै क्यालकुलेटरले गर्न सिक्नेछौँ र त्यस पछाडि फेरि प्रोसेसले पनि सिक्नेछौँ, ठिक छ।
सर त्यही भएर त आएको सर।
क्यालकुलेटरले हामी 99% क्वेसन गर्छौँ, 1% क्वेसन हुन्छ जुन चाहिँ क्यालकुलेटरले हुँदैन। त्यो चाहिँ कस्तो खाले क्वेसन हुन्छ, एल हस्पिटल रुलको एक दुईवटा क्वेसन हुन्छ जसलाई चाहिँ म पछि चाहिँ तपाईँहरूलाई सिकाउने छु र अरू क्वेसनहरूलाई पनि प्रोसेसमा कसरी गर्न सकिन्छ त्यो कुराहरू पनि सिकाउने छु। तर आज डेमो क्लास हो, एक आवरको क्लास हो, 1 आवरको होइन, र त्यसमा पनि अहिले मैले धेरै टाइम वेस्ट भयो यताउता गर्दाखेरि, हल्का जुममा प्रब्लम आयो गर्दाखेरि। अब जति हुन्छ तपाईँहरू पढ्न चाहनुहुन्छ भने म 1 आवर नै लेक्चर लिउँला, केही समस्या छैन। तर आज चाहिँ हामीले सर्टकट क्यालकुलेटरले सिक्नेछौँ र त्यसमा पनि लिमिटको केही पोर्सन भ्याइनेछ, सबै भ्याइँदैन आजै होइन। त्यस पछाडि क्लासेसहरू जोइन गर्नु होला र त्यसमा चाहिँ हामी सबै कुराहरू पढ्नेछौँ। लिमिट मात्रै होइन, धेरै जसो म्याथमेटिक्सको मैले च्याप्टरहरू लिमिट डेरिभेटिभ इन्टिग्रेसन त यो भइ नै हाल्यो, पुरै क्यालकुलस त क्यालकुलेटरले नै गरिदिने हो। र त्यसको साथसाथै अरू च्याप्टरहरू जसरी चाहिँ तपाईँहरूको permutation and combination, binomial, exponential, logarithmic series, थुप्रै सिक्वेन्स एन्ड सिरिज होइन, यो सबै च्याप्टरहरू हामी क्यालकुलेटरले गर्न सिक्छौँ। क्यालकुलेटरले मात्रै होइन, अरू मेथडहरू पनि सिक्छौँ, तर क्यालकुलेटर हाम्रो प्लस पोइन्ट हुन्छ, किनभने क्यालकुलेटरले हेर्ने बित्तिकै सिधै एन्सर निकालिदिने हो। त्यसो भए अब हामीले यो सुपर सर्टकट छ जुन चाहिँ तपाईँहरूले कतैतिर नसुनेको हुनसक्छ, त्यही भएर मैले यसलाई भनिदिएँ an untold shortcut of limit. Okay, अब हामी आज क्यालकुलेटरले युज गर्न गइराखेका छौँ भने कस्तो खाले क्यालकुलेटर दिमागमा आएको होला होइन, क्यासियोको अथवा जुनसुकै तपाईँको अब कम्पनीको क्यालकुलेटर होस्, जुन क्यालकुलेटरमा यदि इन्टिग्रेसनको साइन छ भने त्यो क्यालकुलेटर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। कुरा आउँछ कि सर यो क्यालकुलेटर इक्जाममा पाइन्छ त युज गर्न? आइओईको इन्ट्रान्समा पाउनुहुन्छ। यो जुन तपाईँले स्क्रिनमा क्यालकुलेटर देखिराख्नु भएको छ, यो क्यालकुलेटर भनेको नन प्रोग्रामेबल क्यालकुलेटर हो। नन प्रोग्रामेबल क्यालकुलेटर कस्तो हुन्छ, के हुन्छ बुझ्न मन लाग्यो भने गुगलमा सर्च गर्नुहोला, क्यासियोको वेबसाइटमा गएर त्यहाँ थुप्रै हेर्न सक्नुहुन्छ। यसको बारेमा छुट्टै मेरो 5 मिनटको एउटा भिडियो पनि छ, दुईवटा छ खासमा, हेर्न सक्नुहुन्छ। कसै कसैले भन्छ सर क्यालकुलेटर त मेरो दाइले भन्नुभयो कि अलाउड हुँदैन, मेरो दिदीले भन्नुभयो लास्ट इयर अलाउड छैन, यस्तो त्यस्तो भन्नुहुन्छ, त्यो सबै अफवाह हो, र्युमर्स हो, ठिक छ। त्यस्तो केही पनि हुँदैन, आइओईमा क्यालकुलेटर अलाउड हुन्छ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। अरू इक्जामहरूमा चाहिँ तिनीहरूको बेग्लै बेग्लै रुलहरू हुन्छ, त्यसको लागि चाहिँ म मेरो युट्युबमा भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ। सर यो भिडियो मैले देखिसकेको छु युट्युबमा, युट्युबमा देख्नु भयो होला होइन, लास्ट इयर मैले बनाएको थिएँ तपाईँहरूको 77को इक्जामको लागि, ठिक छ। त आज चाहिँ हामीले त्यही लिमिटको केही कुराहरू पढ्नेछौँ, ठिक छ। अब देख्नु भएको छ भने तैपनि तपाईँहरूले केही नयाँ कुराहरू लाइभ क्लासमा आएपछि त अफकोर्स तपाईँले टु वे इन्ट्रेक्सन हुन्छ, तपाईँले पनि भन्नुहुन्छ, मेरो तर्फबाट पनि सुन्नुहुन्छ, सो अलिकति इन्ट्रेस्टिङ हुनेछ। सुरु गरौँ। अरे यस कि नो त केही त बोल्नु खै त,
सर, मेरो Sound आएको छैन सर।
Yes sir.
के रे, के भन्नुभयो?
मेरो साउन्ड आएको छ कि छैन सर?
सुनिएको छ। ल अब सुन्नुहोस्, अब हामीले लिमिटमा पढ्दाखेरि के के पढ्छौँ त भन्दाखेरि नि, सुरुमा लिमिट क्यालकुलेटर मेथडले गर्दाखेरि हामी नम्बर्सवाला मात्रै कुरा गर्छौँ। नम्बर्स भनेको त्यसमा कन्स्टेन्टहरू, एबिसिडीहरू, एक्सवाइजेडहरू त्यस्तो खाले नआओस्। जसरी मानौँ यदि लिमिट एक्स टेन्स टु छ भने यो एक्स त भइ नै हाल्यो, यहाँ कुनै नम्बर होस्, 2 होस्, यहाँ चाहिँ एक्स टेन्स टु ए नहोस्, यो भनेको अननोन हुन जान्छ हाम्रो लागि। त अहिले म यसको कुरा गर्दिनँ, मलाई नम्बर दिएको छ भने त्यस्तो खाले क्वेसनहरू गर्न सिक्नेछौँ। अथवा भनौँ यतातिर केही होला क्वेसनमा साइन एक्स होला, ठिक छ, यहाँ ए नहोस्, एबिसिडी नहोस्, मतलब अननोन कुरा नहोस्, यहाँ एक्स टेन्स टु छ भने एक्स हुन पायो र त्यो बाहेकको बाँकी सबै कुरा नम्बरमा होस्, ठिक छ, नम्बरमा होस्। त्यसो भए त्यसको एउटा इक्जाम्पल क्वेसन के हुन सक्छ भन्दाखेरि नि यहाँ हेरौँ, लिमिट एक्स टेन्स टु 0 छ र 1 प्लस एक्सको पावर 1/3 छ, त्यसै गरी तपाईँहरूको 1 माइनस एक्सको पावर 1/3 डिभाइडेड बाई एक्स छ। ल यसमा भन्नुहोस् त एक्स बाहेक अरू कुनै अननोन कुरा छ र यहाँ? भन्नुहोस् त यो क्वेसनमा एक्स बाहेक अरू कुनै अननोन कुरा छ र? यहाँ मैले 1 देखेँ त 1 त कन्स्टेन्ट हो, नम्बर हो, थाहा छ, 1/3 नम्बर हो, 1/3 नम्बर हो, अप्सनमा पनि सबै नम्बरमै छ।
छैन सर।
बुझ्नुभयो मैले भन्न खोजेको कुरा? अरे बुझ्नुभयो?
बुझेँ सर।
ओके। त्यसको साथसाथै यो नम्बर्सवालामा पनि दुई किसिमको हुन्छ। एउटा भनेको फाइनाइट नम्बर हुन्छ, एक्स टेन्स टु, यहाँ एक्स टेन्स टु कुनै फाइनाइट नम्बर, फाइनाइट नम्बर भनेको कस्तो हो? इन्फाइनाइट नभएको। एउटा हामी इन्फिनिटी पढ्छौँ, अर्को भनेको इन्फिनिटी नभएको, मतलब 1 2 3 4 -1 2 3 4 0 1 2 जेसुकै हुनसक्छ। अहिलेको केसमा कति छ अरे? एक्स टेन्स टु 0 छ। यो फाइनाइट नम्बर हो कि इन्फाइनाइट नम्बर हो?
फाइनाइट।
Finite number.
Number हो।
त फर्स्टमा हामीले चाहिँ फाइनाइट नम्बरको कुरा गर्छौँ, यस्तो खाले क्वेसनहरूलाई सोल्भ गर्न सिक्नेछौँ।
फाइनाइट हो सर।
त्यस पछाडि यो अब पोर्सन सकियो भने त्यस पछाडि हामी इन्फाइनाइटतिर लाग्छौँ। Limit a tends to x tends to y tends to जेसुकै होला, समथिङ टेन्स टु इन्फिनिटी भयो भने कसरी गर्ने, जसरी त्यसको एउटा इक्जाम्पल वाला क्वेसन यहाँ रहेछ। Limit x tends to infinity छ, 3 को पावरमा एक्स प्लस 1 छ, -5 को पावरमा एक्स प्लस 1 छ। यहाँ पनि हेर्नुहोस् एक्स बाहेक अरू कुनै पनि किसिमको यसमा अननोन छैन, सबै नम्बरमै छ। तर फरक के भयो पहिलाको क्वेसन भन्दा भन्नुहोस् त?
इन्फिनिटी.
इन्फिनिटी आएको, यति मात्रै फरक छ। त्यसो भए यस्तो खाले क्वेसनहरूलाई कसरी गर्ने त्यो कुराहरू चाहिँ हामीले सिक्नेछौँ क्यालकुलेटरले। त्यस पछाडि हेरौँ limits of numbers and constant. जसरी यसमा हामीले नम्बर्स ओन्ली भन्यौँ नि, 1 2 3 4 मात्रै भन्यौँ नि, अब चाहिँ त्यसको साथसाथै केही अननोनहरू, केही कन्स्टेन्टहरू, ABCD, alpha beta gamma theta केही कुराहरू आउन सक्छ। त्यसको एउटा इक्जाम्पलको तौरमा मैले यो क्वेसनलाई राखेँ। ल हेर्नुहोस् त यसमा के छ, लिमिट एक्स टेन्स टु 0 छ, यो त अननोन छैन, यो त फाइनाइट नम्बर नै छ, ठिक छ। यहाँ हेर्नुहोस् ए भनेको हामीलाई थाहा छ कति हो र, बी भनेको थाहा छ र?
A.
थाहा भएन। अप्सनमा पनि हेर्नुहोस् न, नम्बरमा छैन, एबीमा रहेछ।
छैन सर।
ल यो कुरा त अब अलिकति फरक भयो नि पहिलाको भन्दा, हो कि नै? पहिलाको भन्दा फरक भयो कि भएन?
Yes.
हो। त यस्तो खाले क्वेसनहरूलाई कसरी गर्ने, अननोनहरू पनि मिक्स भएर आयो भने कसरी गर्ने, त्यो कुराहरू चाहिँ हामीले सिक्नेछौँ।
Yes sir.
त्यस पछाडि चाहिँ हाम्रो अब के हुन्छ भन्दाखेरि लिमिट सोध्दैन, अब त्यो त यो दुईवटा स्टेपमा लिमिट निकाल्न त प्रो भइसक्नु भयो। अब लिमिटको एन्सर तपाईँले क्वेसनले नै दिन्छ, समथिङ लिमिट टेन्स टु होइन, एक्स टेन्स टु समथिङ दिन्छ, इक्वल्स टु ल 5 छ रे, यस्तो खाले छ भने त्यसो भए एउटा कुनै कन्स्टेन्टको भ्यालु सोधिन्छ तपाईँले, ल ए को भ्यालु कति त, अल्फाको भ्यालु कति त, यस्तो खाले क्वेसनहरू सोध्न सक्छ। एनको भ्यालु कति त, यस्तो खाले क्वेसनहरू सोध्न सक्छ। हो त जब चाहिँ लिमिटको भ्यालु दिन्छ र कुनै कन्स्टेन्टको भ्यालु निकाल्नु पर्यो भने त्यो कसरी गर्ने, त्यो चाहिँ हामी थर्ड स्टेपमा सिक्नेछौँ। जसरी हेरौँ एउटा इक्जाम्पलको तौरमा हामीसँग क्वेसन छ, limit x tends to 0 sine 4x by sine x। ल हेर्नुहोस् त यहाँ ए भनेको हामीले थाहा रहेनछ, तर यो लिमिटको भ्यालु तपाईँले गिभन छ 5 रहेछ, हो कि नै? लिमिट निकाल्नु पर्ने छ र लिमिटको भ्यालु त अलरेडी गिभन छ तपाईँले, होइन र? भन्नुहोस् त, हो कि नै?
Yes sir.
छ। हामीलाई थाहा नभएको कुरा यो ए हो, त्यसै ए को भ्यालु सोधिराखेको छ क्वेसनले। हो त हामीले यसमा लिमिट निकाल्दैनौँ, हामी चाहिँ कुनै कन्स्टेन्टको भ्यालु निकाल्छौँ। त ABCD alpha beta gamma theta जेसुकै हुन सक्छ, क्वेसनले जे पनि बनाउन पायो। ठिक छ, बुझ्नुभयो कुरा? अरे हाँ कि ना?
Yes sir.
Okay, अब अर्को हेरौँ, limits using L'Hospital rule.
sir.
यो मेरो सबभन्दा फेभरेट हस्पिटल हो, सबभन्दा फेभरेट रुल हो, तपाईँहरूको पनि बन्न सक्छ। एल हस्पिटल रुल, लिमिटमा यदि तपाईँले केही पनि आएन, लिमिटमा तपाईँले केही पनि आएन भने L hospital rule last hope हुन्छ स्टुडेन्टहरूको लागि, ठिक छ।
सर हो।
तर एउटा यस्तो पनि क्वेसनहरू छ जुन चाहिँ एल हस्पिटल रुल बाहेक बन्दै बन्दैन। क्यालकुलेटर पढ्नुभयो, मैले भने 99% क्वेसन बन्छ, तर एक दुईवटा स्पेसिफिक क्वेसन यस्ता छन् जुन चाहिँ तपाईँले एल हस्पिटल रुल बाहेक बन्दै बन्दैन। त्यसो भए यो त हाम्रो लागि कम्पलसरी पढ्नै पर्यो, ठिक छ। यति चारवटा कुरा पढियो भने हामीले लिमिटको त जुनसुकै क्वेसन मिलाउनेछौँ। यति चारवटा कुरा पढियो भने लिमिटको सबै क्वेसन बन्छ र सबै क्यालकुलेटरले नै बन्छ। एल हस्पिटल रुल दुई तिनवटा क्वेसन, एक दुईवटा क्वेसन बाहेक, ठिक छ। एल हस्पिटल रुल पढौँला, त्यो कुरा सकिन्छ। र यस पछाडि कुराहरू सुरु हुन्छ हाम्रो कन्टिन्युटीको, अथवा भनौँ त्यस पछाडि कुराहरू हुन्छ हाम्रो त्यसैको प्रोसेसबाट। जति पनि क्वेसनहरू गर्छौँ त्यसले प्रोसेसले खासमा कसरी गर्ने होला त, कसैले मन होला भने त्यो कुराहरू पनि हामीले डिस्कसन गर्नेछौँ। त के के पढ्ने हो कन्टेन्ट्सहरूमा कसैलाई कन्फ्युजन छ भन्नुहोस्?
नाइन।
छैन। त्यसो भए यो एल हस्पिटल रुलको लागि मैले चाहिँ यहाँ एउटा इक्जाम्पलमा राखेको छु जुन चाहिँ अरू मेथडले बन्दैन, एल हस्पिटल रुल नै चाहिन्छ। F2 को भ्यालु 4 छ, एफ ड्यास 2 को भ्यालु 4 छ, then value of यसको कति हुन्छ। र मलाई यो क्लास इन्ड गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले भने यो क्वेसन गर्नलाई मलाई याद गराउनु होला, किनकि आज आउनु भएको छ भने एल हस्पिटल रुल जुन चाहिँ अरू मेथडले यो क्वेसनै बन्दैन, त्यो क्वेसन चाहिँ सिकेर तपाईँहरू जानु पर्यो। मसँग पढ्नु होला, हाम्रो इन्स्टिच्युटमा पढ्नु होला, सुपर हन्ड्रेडमा क्लासमा जोइन गर्नु होला, नगर्नु होला त्यो तपाईँको मनको कुरा छ, ठिक छ, हामीले फोर्स गर्दैनौँ। तर यो क्वेसन चाहिँ तपाईँहरूले सिकेर जानु होला, यसलाई मलाई लास्टमा याद गराउनु होला क्लास इन्ड गर्ने बेलामा। ओके, ठिक छ, ल ओके।
हुन्छ सर, हुन्छ सर। यो माइक अन गरेर बोल्नुपर्छ, टाइम लाग्छ क्या।
अब हामी चाहिँ लिमिट सुरु गर्छौँ। लिमिट्स अफ नम्बर्स ओन्ली, नम्बर्सवाला चाहिँ मैले भने नि त्यसमा पनि हामीले कुरा गऱ्यौँ कि फाइनाइट नम्बर्सवाला हो। सुरुमा चाहिँ हामी फाइनाइट नम्बरको कुरा गर्नेछौँ। त्यसो भए अब कुनै पनि क्वेसन लिमिट हामी सोल्भ गर्दाखेरि केही न केही त तरिकाहरू होला, केही हामीले स्टेपहरू फलो गर्नुपर्ने हुन्छ हो। त त्यस्तो खाले अब क्वेसनहरू गर्दाखेरि हाम्रो स्टेप्सहरू के के हुन जान्छ त सबैजनाले आफ्नो कापीमा नोट गर्नुहोला। Steps to calculate limit using calculator, calculator use गर्न गइराखेका छौँ। त सुरुमा पहिला सबैसँग क्यालकुलेटर हुनु पर्यो र यस्तै खाले हुनुपर्छ भने छैन, तर तपाईँको क्यालकुलेटरमा यहाँ इन्टिग्रेसनको साइन हुनुपर्छ, ठिक छ। इन्टिग्रेसनवाला साइन छ भने तपाईँले इन्टिग्रेसन डेरिभेटिभहरू गर्न सक्नुहुन्छ। आजको लागि त सिम्पल खाले क्यालकुलेटरले पनि गर्देला, तर मैले भन्छु यस्तै खाले क्यालकुलेटर युज गर्नु होला, तपाईँहरूलाई बानी बस्छ, सजिलो हुन्छ। ओके, त्यसो भए फर्स्ट स्टेप भनेको हामी क्यालकुलेटरलाई केही फिक्स गर्छौँ। फर्स्ट स्टेप भनेको क्यालकुलेटरलाई रेडियनमा लाने र यस्तो खाले क्यालकुलेटर रेडियनमा लानको लागि सिफ्ट र मोडमा प्रेस गर्नु होला। गर्नुभयो सबैजनाले? भन्नुहोस्, सिफ्ट र मोडमा प्रेस गर्नुभयो? कसैले बोल्दैन त?
भयो सर, भयो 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 सर, भयो।
ओके, अब रेडियन भनेको कहाँ छ त्यो हामीले खोज्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, रेडियन भनेको आरएडीले लेखिराखेको छ 4 नम्बरमा।
4 नम्बर।
त्यसो भए 4 नम्बर सबैजनाले प्रेस गर्नुहोस्। गरियो
Yes sir.
हो। यति गरिसके पछाडि तपाईँको क्यालकुलेटरमा यहाँ आर लेख्छ। आर भनेको के हो रे?
रेडियन.
रेडियन हो। हो त याद गर्नुहोस्, हामी क्यालकुलसको जुनसुकै क्वेसन गर्दाखेरि लिमिट मात्रै होइन, क्यालकुलस के भन्छ तपाईँको कन्टिन्युटी मात्रै होइन, लिमिट, डेरिभेटिभ, इन्टिग्रेसन जेसुकै क्वेसन गर्नेछौँ। यदि मेरो क्लासमा बस्नुहुन्छ भने मैले चाहिँ फर्स्ट मेथड तपाईँहरूलाई के भन्छु, फर्स्ट स्टेप भनेको क्यालकुलेटरलाई रेडियनमा फिक्स गर्ने, ठिक छ। त गरियो। अब आउँछ हाम्रो सेकेन्ड कुरा। यस पछाडि हामी क्यालकुलेटरमा फिक्स गर्छौँ, डिजिट फिक्स गर्छौँ 3 डिजिटसम्म। मतलब क्यालकुलेटरले जुनसुकै एन्सर दियोस् त्यो भनेको कति डेसिमल प्लेससम्म दिनु पर्यो?
3.
3सम्म। र त्यो गर्नलाई क्यालकुलेटरमा हामी फेरि पनि सिफ्ट र मोड प्रेस गर्छौँ। गर्नुभयो?
गऱ्यौँ सर।
सिफ्ट र मोड। अब हामीले गर्नुपर्ने फिक्स हो। तपाईँले फिक्स कति नम्बरमा देखिराख्नु भएको छ क्यालकुलेटरमा भन्नुहोस् त?
6।
6.
6 नम्बर। त्यसो भए 6 नम्बर प्रेस गर्नुहोस्, किनकि हामी फिक्स गर्न गइराखेका छौँ। कुरा यसले सोध्छ कति डिजिटसम्म फिक्स गर्ने त, 0 to 9 को अप्सन दिइराखेको छ। कति डिजिटमा भनेछु मैले?
3।
3.
3 डिजिटमा। त्यसो भए यहाँ 3 प्रेस गर्नु होला। सबैजनाले गर्नुभयो?
गऱ्यौँ सर।
यति गरिसके पछाडि क्यालकुलेटरमा दुईवटा कुरा यहाँ देखिनेछ, एउटा आर भनेको रेडियन हो र फिक्स भनेको हामीले जति डिजिटमा गऱ्यौँ 3 डिजिटमा गरेका छौँ, त्यही भएर 3 डिजिट हुने भयो। यो दुईवटा सेटअप हामीले सुरुमा गर्नुपर्ने हुन्छ। अब हामी क्वेसन गर्दाखेरि कसैले गरेका छैन भने त्यो आफै थाहा हुन्छ, एन्सरहरू बिग्रिराखेको हुन्छ, ठिक।
ठिक छ? त यो दुईटा सेटअप गर्नुहोला। फर्स्ट भनेको क्यालकुलेटर रेडियनमा राख्ने, सेकेन्ड भनेको क्यालकुलेटर 3 डिजिटमा फिक्स गर्ने। कुरा के छ भन्दाखेरि यो रेडियनमा राख्नै पर्छ भन्ने छैन, यसको लागि पनि कहानी छ। यदि ट्रिगोनोमेट्रिक फङ्सन, हाइपरबोलिक फङ्सनहरू छ, इन्भर्सहरू छ भने त्यसमा कम्पलसरी नै हो, अरूमा चाहिँदैन। त त्यस्तो कुराहरू हामी कन्फ्युजनवाला कुरा गर्दै गर्दैनौँ, सधैँ फिक्स गर्ने रेडियनमा, कुनै पनि किसिमको हामीलाई घाटा हुनेवाला छैन। यो 3 डिजिटमा पनि फिक्स गर्ने कहानी भनेको कस्तो छ भन्दाखेरि गर्नुपर्छ भन्ने छैन, तर गर्नुभयो भने क्वेसनहरू तपाईँलाई इजिली सजिलो हुन्छ, हेर्दाखेरि ए एन्सर यहीँ रहेछ त जस्तो लाग्छ, अरू बेला हल्का गाह्रो हुन्छ। त त्यस्तो गाह्रो नहोस् भनेर मैले चाहिँ यो दुईटा स्टेप तपाईँहरूलाई कम्पलसरी गराइदिएँ। यसमा कसैलाई कन्फ्युजन छ? छैन। अब चाहिँ मेन हामीले क्वेसन सोल्भ गर्नुपर्ने हुन्छ र क्वेसन सोल्भ गर्नको लागि सुरुमा चाहिँ हामी के गर्छौँ, यदि मानौँ क्वेसनमा limit x tends to a छ, ठिक छ। अब ए नभनेर यहाँ त कुनै नम्बर होला, मैले त कुनै एउटा फाइनाइट नम्बरको कुरा गर्दैछु, नम्बर्स ओन्लीको कुरा गर्दैछु, त्यहाँ ए नभएर मानौँ एकछिनको लागि यहाँ 2 छ। त यदि यस्तो छ भने हामीले के गर्छौँ, एक्स इक्वल्स टु यो जे छ नि टेन्स टुमा त्यसमा 0.0001 जोड्छौँ, 0.0001 जोड्छौँ। त्यसो भए एक्स इक्वल्स टु यति आउने भयो र यो जोड्ने काम हामी क्यालकुलेटर माथि छोडिदिन्छौँ, हामीले आफैले जोडेर बसिराख्नु पर्दैन, त्यो क्यालकुलेटरले गर्छ। भन्न खोजेको मिनिङ यदि एक्स टेन्स टु 2 छ भने मैले क्यालकुलेटरमा जस्ट के प्रेस गर्नु पर्ला रे भन्नुहोस् त, 2 प्लस 0.000, पोइन्टै छुट्यो त, 0.0001 लेख्छु, इक्वल्स टु प्रेस गर्छु, यसले केही न केही मेरो भ्यालु दिन्छ। बुझ्नुभयो? ठिक छ।
Yes sir.
Excuse me sir.
अब यसलाई Save गर्नुपर्ने हुन्छ। सेभ गर्नलाई हामी जस्ट एसी प्रेस गरिदिन्छौँ। गर्नुभयो?
Excuse me sir. Sir.
हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
भयो।
सर, त्यो क्यालकुलेटर हामीसँग अहिले छैन, घरमा छ, हामी अर्कै ठाउँमा छौँ सर। आजको डेमो क्लासको भिडियो हुन्छ कि एभाइलेबल?
तपाईँहरूलाई डेमो क्लासको भिडियो युट्युबमै पाउनुहुनेछ, एकछिनपछि हामी युट्युबमा अपलोड गरिदिन्छौँ। खासमा त्यो लाइभ नै हुनेवाला थियो, तर अब यता बुममा आएपछि बुममा त्यो लाइभको अप्सन हुँदैन, मैले चाहिँ युट्युबमा अपलोड गरिदिन्छु।
हजुर।
ठिक छ, युट्युबमा हेर्न सक्नुहुन्छ।
हजुर, अपलोड गरिदिनु होला। Thank you.
हाम्रो युट्युब च्यानल थाहा होला नि तपाईँलाई, आइएन ट्रान्स प्रिपरेसन भनेर छ, त्यसमा जान सक्नुहुन्छ है।
Thank you.
ओके, ठिकै छ। क्यालकुलेटर छैन भने जस्ट अहिले हेर्नुहोस् है। मैले के भने पहिला यो रेडियनमा भयो, 3 डिजिटमा भयो, त्यो त बच्चाको कुरा थियो, गरिसकेँ। यस पछाडि एक्स टेन्स टु 2 छ भने 2मा 0.0001 जोड्ने, तर क्वेसन जहिले पनि 2 दिन्छ भने छैन नि, एक्स टेन्स टु अब 0 आउला, त के गर्नु पर्ला एक्सको भ्यालु भन्नुहोस् त, 0मा 0.0001 जोड्ने। ठिक छ, भन्न खोजेको मिनिङ सिम्पल 0.0001 हो। यदि एक्स टेन्स टु -1 भयो भने के गर्ने रे भन्नुहोस् त,
त्यसमा पनि एड गर्ने।
-1मा 0.0001 जोड्ने।
0.
यदि एक्स टेन्स टु ई आयो भने के गर्ने रे?
त्यसमा पनि जोड्ने।
हो, ईमा, ई भनेको एक्सपोनेन्सियल हो, ई भनेको एक्सपोनेन्सियल हो, हाम्रो क्यालकुलेटरमै ई हुन्छ, यहाँ छ, मैले युज गर्न सिकाउने छु। ई भनेको 2.718 जति हुन्छ, ठिक छ, जति हुन्छ, त्यसभन्दा इरेसनल नम्बर हो, धेरै कुरा आउँछ, तर मैले 3 डिजिटसम्म लेख्दाखेरि त्यति जति आउँछ। यदि मानौँ x tends to pi by 4 छ भने एक्सको भ्यालु कति लिनुहुन्छ भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्, pi by 4 plus 0.0001 हो कि नै?
5 0.0001।
Pi by 4 plus 0.0001, मतलब भन्न खोजेको मिनिङ के हो, यहाँ जे छ टेन्स टु पछाडि त्यसैमा 0.0001 जोड्ने हो। ठिक छ, यो स्टेपमा कसैलाई कन्फ्युजन छ भन्नुहोस् त?
नाइ।
छैन। र यो जोड्ने काम पनि आफैले गर्ने होइन, क्यालकुलेटरले गरिदिन्छ र त्यस पछाडि हाम्रो सिधै एन्सर आउँछ। अब यति गर्दा गर्दै पनि तपाईँहरूलाई कसैलाई समस्या आउँछ र त्यो समस्या भनेको एकदमै धेरै जसोमा देखिन्छ, सिन्ट्याक्स इरर भनेर आइदिन्छ क्यालकुलेटरमा कहिलेकाहीँ, ठिक छ, क्वेसनहरू सोल्भ गर्दाखेरि। त सिन्ट्याक्स इरर भनेको के हो त्यो बुझ्नु पर्यो। सिन्ट्याक्स इरर भनेको तपाईँको इरर हो, सेल्फ इरर हो। सिन्ट्याक्स इरर भनेको क्यालकुलेटरको इरर होइन, कसको गल्ती हो रे त्यो? सिन्ट्याक्स इरर कसको गल्ती हो?
प्रो।
आफ्नो गल्ती हो, सेल्फ इरर हो। त्यसो भए सेल्फ इररलाई आफैले सच्याउन सकिन्छ होला र सेल्फ इरर सच्याउनको लागि पहिला बुझ्नुपर्छ किन आएको होला त्यो हो। त्यसको इरर भनेको यो कुराहरूले गर्दा आउँछ। भन्न खोजेको मिनिङ तपाईँले ब्राकेट छुटाउनु भयो होला, तपाईँले चाहिँ प्लस बढी दिनुभयो होला अथवा कम दिनुभयो होला, माइनस चाहिएको ठाउँमा नदिनुभयो होला अथवा बढी दिनुभयो होला, मल्टिप्लिकेसन डिभिजन कतैतिर बढी अथवा कम दिनुभयो होला, त्यसले गर्दा बिग्रिराखेको हुन्छ। त सिन्ट्याक्स इरर धेरै जसोमा देखिन्छ, स्टुडेन्टहरूले यसैमा पागल भइन्छ, सर मेरो त आउँदै आएन, के भयो होइन, अब मेथड नै गलत हो कि मैले गरेको गलत हो, बुझ्दै बुझिएन के भइरहेछ होइन। त अहिले पनि तपाईँहरूले गर्दाखेरि आउनेछ। त म के भन्छु, एकदमै नै ब्राकेट भन्ने कुरामा ध्यान दिनु होला। मतलब जब तपाईँले ब्राकेट सुरु गर्नुहुन्छ ब्राकेट क्लोज पनि गर्नु पर्यो, हो कि नै?
हो सर।
शुरू मजबुरी में किया था पर अब मजा आ रहा है, हैन? ल त्यसो भए एउटा क्वेसन गरिहालौँ त, यसैबाट बुझिन्छ, सबै कुराहरू क्लियर हुनेछ। स्टेप 1 भनेको के हुन्छ अरे लिमिटको क्वेसन हेर्ने बित्तिकै भन्नुहोस् त। क्यालकुलेटरलाई रेडियनमा लाने। त मेरो क्यालकुलेटर त अलरेडी रेडियनमा छ भने फेरि त लगिराख्नु पर्दैन, तैपनि तपाईँहरूको लागि मैले भनिदिएँ। रेडियनमा लानको लागि सिफ्ट र मोडमा प्रेस गर्ने, रेडियन भनेको 4 नम्बर 4मा प्रेस गरेँ। सेकेन्ड स्टेप के होला भन्नुहोस् त, खै बोलेको?
3 डेसिमलमा राख्ने।
गर्ने
3 डिजिटमा हामीले फिक्स गर्नुपर्ने हुन्छ, 3 डेसिमल प्लेसेसमा। त्यसको लागि सिफ्ट र मोड प्रेस गर्ने, फिक्स भनेको 6 नम्बर, त्यस पछाडि कति डिजिटमा 3 डिजिट भनेपछि 3 प्रेस गर्ने। यति कुरा गर्नुभयो सबैले?
Yes sir.
Okay, step 3 भनेको हामीले एक्स टेन्स टु दिएको छ भने एक्सको भ्यालु लेख्छौँ, कति होला भन्नुहोस् त?
Pi by 2 plus 0.0001।
2 plus 0.0001 हुन्छ। र यो काम भनेको हामी क्यालकुलेटरमाथि छोडिदिन्छौँ। हेर्नुहोस् यहाँ फ्र्याक्सन छ, फ्र्याक्सन भन्ने कुरा क्यालकुलेटरमा यहाँ रहेछ, देख्नुभयो सबैजनाले? प्रेस गर्नुभयो?
Yes sir.
Okay, यहाँ पाई छ, पाई भन्ने कुरा अब 22/7, 3.14 त्यो आफैले राख्ने होइन, क्यालकुलेटरसँग छ, हामी क्यालकुलेटर युज गर्छौँ। अब हेर्नुहोस् क्यालकुलेटरमा सिफ्ट र अल्फा भन्ने कुरा युज गर्न जान्नुपर्छ।
Pi.
यो पाई भन्ने जुन जन्तु छ यो येलो कलरले देखिन्छ होइन, येलो कलरले देखिन्छ।
Yes sir.
त्यसो भए हामीले यो येलो कलरको लागि सिफ्ट युज गर्छौँ र यो अरेन्ज भन्नु अथवा रेड भन्नु यसको लागि चाहिँ हामी अल्फा युज गर्छौँ। कुरा बुझ्नुभयो? ठिक छ।
Yes sir.
Yes sir.
त्यसो भए अहिले मलाई पाई ल्याउनु पर्ने छ भने कसरी आउला भन्नुहोस् त? सिफ्ट र यो button press गऱ्यो भने आउँछ।
Shift
आयो सबैको?
X. Yes sir. आयो।
ओके, तलतिर जानुहोस्, 2 राख्नुहोस्, पाई बाई 2 भयो। यस पछाडि बाहिर जानलाई यो एरो युज गर्नु होला, प्लस गर्नुहोस् र 0.0001 राख्नुहोस्। यति कुरा गरिसके पछाडि इक्वल्स टु प्रेस गर्नुहोस्, यसले भ्यालु दिन्छ। अब यो जुन भ्यालु आयो सेभ गर्नलाई जस्ट एसीमा प्रेस गर्नुहोस्,
डाउनलोड भए रहल छै, एकरा नहि काटि देब।
यसलाई सेभ गर्नलाई एसीमा प्रेस गर्नुहोस्। सबैजनाले गर्नुभयो?
डाउनलोड भए रहल छै।
Yes sir.
Okay, अब हाम्रो स्टेप 3 कम्प्लिट भयो। स्टेप 4 मा हाम्रो सिधै एन्सर आउँछ। स्टेप 4 मा हाम्रो एन्सर आउँछ र एन्सर कसरी आउँछ? जुन चाहिँ तपाईँको क्वेसन छ नि त्यसमा एक्स जहाँ जहाँ छ, एक्स जहाँ जहाँ छ, अब एक्स भनेको कुरा यो जुन कहाँ छ हाम्रो क्यालकुलेटरमा, यो जुन क्यालकुलेटरमा छ यो एन्सरमा सेभ हुन्छ, क्यालकुलेटरमा एन्सरमा सेभ हुन्छ।
Answer. Yes sir.
जसरी मैले एन्सर प्रेस गरेँ भने 1.571 दियो। तपाईँहरूले जुन पाई बाई 2 प्लस 0.0001 निकाल्नु भएको थियो नि, यो यति आएको थियो, हो कि नै आएको थियो? त हाम्रो एक्स जुन कुरा छ त्यो हामीले याद गरेर बस्दैनौँ, त्यो कहाँ हुन्छ? एन्सरमा हुन्छ। यति कुरा विचार गर्नु होला। अब चाहिँ हामीले यो टोटल क्वेसनको एन्सर चाहिँ कति हुन्छ त्यो निकाल्नको लागि क्वेसनमा जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ हामी एन्सर हालिदिन्छौँ र सिधै त्यसले एन्सर दिनेछ। त्यसो भए हेरौँ, सुरुमा ब्राकेट छ, ब्राकेट दिए, पाई भनेको के गर्नु पर्यो अरे? सिफ्ट र यो प्रेस गर्नु पर्यो, पाई आउँछ। गर्नुभयो सबैले? माइनस दिए, 2 दिए, एक्स भनेको कति राख्नु पर्यो भन्नुहोस् त?
Sir. Answer.
Answer राख्नु पर्यो।
Answer.
एक्स भनेको हाम्रो एन्सर छ, ब्राकेट क्लोज गर्ने। यस पछाडि टेन छ, टेन दिए, एक्स भनेको कति राख्नु पर्यो?
Answer.
Answer. अनि हेर्नुहोस् अब क्यालकुलेटरमा के हुन्छ भन्दाखेरि जब तपाईँले ट्रिगोनोमेट्रिक र हाइपरबोलिक फङ्सनहरू युज गर्नुहुन्छ, लोगारिथमिक फङ्सनहरू युज गर्नुहुन्छ, त्यसमा आफैले एउटा ब्राकेट लिएर आउँछ।
Bracket. Bracket.
त यो टेन लेख्दाखेरि हेर्नुहोस् त यो आफैले ब्राकेट दिएको, मैले लेखेको होइन, यो आफै आएको छ। त्यसो भए यो ब्राकेट क्लोज गर्नुपर्छ कि पर्दैन?
पर्छ।
हो, यदि गर्नु भएन भने तपाईँको एन्सर मिस्टेक आउन सक्छ, कहिलेकाहीँ सही पनि आइराखेको हुन्छ, कहिलेकाहीँ तपाईँको सिन्ट्याक्स एरर आउन सक्छ, त्यस्तो खाले प्रब्लमहरू आउन सक्छ।
नपरेको।
र त्यसबाट बच्नको लागि मैले भनिसकेको छु ब्राकेटहरू चाहिँ नछुटाउनु होला, मैले ब्राकेट क्लोज गर्ने। यहाँसम्म बुझ्नु भएको छ?
Yes sir.
Equals to press गर्नुहोस्, भ्यालु कति आयो?
2
2 आयो।
आयो, 3 आयो।
सेभ केले गर्ने सर?
के भन्नुभयो?
त्यो स्टेप 3 मा सेभ कसरी गर्ने?
सेभ कसरी गर्ने हेर्नुहोस्, यहाँ x tends to pi by 2 छ भने के गर्ने? पाई बाई 2 मा कति जोड्ने भन्नुहोस् त?
0.001.
0.0001।
0.0001।
001.
अब यो जोडे, इक्वल्स टु प्रेस गर्नुहोस्, भ्यालु दिन्छ, दियो।
Yes sir.
Yes sir.
Save गर्नलाई जस्ट एसीमा प्रेस गर्नुहोस्, भयो।
SC.
AC, air Conditioner
Back.
हस् हस् हस्।
होइन। ल ठिक छ, बुझ्नुभयो?
Yes sir.
Okay, अगाडि बढौँ, अर्को क्वेसन ट्राई गरौँ न, त्यहाँबाट कुराहरू बुझिन्छ। अब क्वेसनमा जानुभन्दा अगाडि हल्का लगको कुराहरू गरिदिउँ न त है। लगमा धेरैजना कन्फ्युजन हुन्छ।
अब के कुरा छ भन्दाखेरि हामी अहिले म्याथ पढिराखेका छौँ है, तर तपाईहरुको इक्जाममा म्याथको मात्रै क्वेसन हुन्छ त?
नै।
हुँदैन, फिजिक्स पनि हुन्छ, केमिस्ट्री पनि हुन्छ।
हुँदैन सर।
त कुरा के छ भन्दाखेरि म्याथको केही एउटा एजम्पसन छ, त्यो एजम्पसन बुझ्नु पर्यो। यदि मैले लग लेख्छु र यहाँ सिम्पल एक्स लेखेँ भने लगको बेसमा केही लेखेको छु मैले?
नै।
होइन।
हो। त यदि म्याथमेटिक्सको क्वेसन गर्दैछु मैले है, म्याथ बुक पढ्दैछु, म्याथको क्वेसन गर्दैछु हैन, इक्जाममा पनि म्याथको क्वेसन गर्दैछु र बेसमा केही पनि दिएन भने के बुझ्ने?
लग ई।
के बुझ्ने? लगको बेसमा ई बुझिन्छ, ठिक छ? लगको बेसमा ई बुझिन्छ। तर यही कुरा यदि मैले फिजिक्स केमिस्ट्रीको कुरा गर्दैछु होइन भने म क्यालकुलेटरको पनि कुरा गर्दैछु, जुन तपाईले क्यालकुलेटर युज गरिराख्नु भएको छ नि, यसमा यहाँ एउटा लग पनि दिएको छ, यहाँ लग पनि दिएको छ, यसको बेसमा केही लेखेको छ?
बेस 10।
कति छ? लेखेको छ?
छैन।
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 हो।
छैन।
त फिजिक्सको कुरा गर्नु, केमिस्ट्रीको कुरा गर्नु अथवा क्यालकुलेटरको कुरा पनि गर्नु, यो सबै एउटै छ, यिनीहरूको एजम्पसन एउटै छ।
छैन सर।
त्यो के हो? यदि तपाईले लग लेख्नुहुन्छ र बेसमा केही पनि लेख्नुहुन्न भने त्यो बेसमा के बुझ्छ अरे?
10।
कसैले भन्छ मलाई?
10।
10 बुझ्छ। यहाँ त कुरा फरक भयो, ठिक छ?
Yes.
त्यसो भए यो जुन लगको बेसमा ई हुन्छ नि, यो भनेको युनिभर्सल हो, मतलब जहाँ पनि, मतलब फिजिक्स होस्, म्याथ होस्, केमिस्ट्री होस्, जहाँ पनि यदि लगको बेसमा ई छ भने त्यसलाई एलएन लेखिन्छ। यो युनिभर्सल हो, ठिक छ? यो भनेको युनिभर्सल हो। अब मेरो एउटा क्वेसन छ तपाईहरुसँग, मलाई चाहिँ क्यालकुलेट गर्नुपर्ने छ लग 2, ठिक छ? म यो कसको क्वेसन छ? यो म्याथको मानौँ, ठिक छ? म्याथको क्वेसन छ लग 2। त्यसो भए म क्यालकुलेटरमा कुन लग युज गर्नु पर्ला? लगवाला युज गर्ने कि एलएन वाला युज गर्ने?
एलएन वाला सर।
हो, भन्नुहोस् भन्नुहोस्, एकजनाले मात्रै बोल्यो त।
लग वाला सर, लग वाला।
लगवाला युज गरे भने पहिला यो म्याथवाला क्वेसन हो कि फिजिक्सवाला हो? पहिला यो भन्नुहोस् कि के वाला हो यो?
Math वाला।
Math sir.
म्याथवाला क्वेसन हो भने यसको बेसमा केही पनि दिएको छैन भने के बुझ्ने?
वाला हो सर।
E.
ई बुझ्ने।
को बेसमा ई।
त्यसो भए यो लग ई 2 भनेको त एलएन होइन र?
Yes sir.
Yes sir.
Sir.
हो, एलएन हो त। यदि तपाईले लग प्रेस गर्नुहुन्छ भने क्यालकुलेटरमा, त क्यालकुलेटरमा लग भनेको के बुझ्छ यसले?
Base 10।
Log base
10
Base 10।
10।
बुझ्छ त।
Yes sir.
यहाँ लग 2 राख्नुहुन्छ भने लगमा 10 2 राखिदिन्छ, तर मलाई त ई राख्नु पर्ने छ नि त, त्यही भएर गलत हुन्छ। त आजदेखि घोक्नुहोस्, यदि हाम्रो म्याथमा कतैतिर पनि लग छ भने त्यो क्यालकुलेट गर्नलाई या त म बेसमा ई लेख्छु, त्यो हल्का लेन्दी प्रोसेस हुन जान्छ, लेख्न सकिन्छ, यहाँ क्यालकुलेटरमा दिएको छ बेस राख्नलाई ठाउँ र ई हामीसँग छ, यहाँ पनि छ अथवा यता पनि हुन्छ, त्यो पनि राख्न पाइन्छ। होइन भने हामी चाहिँ जस्ट एलएन युज गर्छौँ, एलएन एक्स युज गर्छौँ। बुझ्नुभयो? भन्नुहोस् त, क्लियर छ सबैजनालाई?
Yes sir.
Yes sir.
Okay. अब म्याथमेटिक्समा कतैतिर पनि लग देखियो भने बेसमा केही पनि छैन भने एलएन प्रेस गर्नु होला क्यालकुलेटरमा है, नत्र भने कुरा बिग्रिनेछ। ओके, त्यसो भए अर्को कुरा नोट गर्नुहोस्। अब मानौँ लगको बेसमा ए छ, यहाँ बी छ। सर बुझिएन यो के भनिराख्नु भएको छ, एउटा इक्जाम्पलबाट बुझौँ न। मानौँ यहाँ 2 छ र यहाँ 5 छ, ठिक छ? बेसमा के छ रे?
2।
2।
2 छ र माथितिर 5 छ। यसलाई मैले यसरी लेख्न पाउँछु, माथिको माथि र तलको तल। माथि भनेको 5, तल भनेको 2, मतलब दुईटा लगमा यसलाई मैले डिभाइड गर्न पाउँछु, एउटा माथिको माथि तलको तल। कुरा आउँछ सर यो बेसमा के होला? अब त म फिजिक्सको कुरै गर्दिनँ, अब त म्याथ मात्रै कुरा गरिरहेको छु। मतलब यहाँ के होला रे?
E.
ई होला, ठिक छ, यहाँ ई होला। तर यो जुन फर्मुला छ यो जुनसुकै बेसको लागि भ्यालिड हुन्छ। भन्न खोजेको मिनिङ यहाँ लग 5 राखे र तलतिर लग 2 राखे। अब मलाई यहाँ ई होइन, मानौँ कि मलाई यहाँ चाहिँ 3 राख्न मन छ भने 3 ले पनि दिन्छ, तर एउटा शर्त छ। त्यो शर्त के होला कसैले भन्छ? कन्डिसन छ, माथि र तल दुवैतिर बेस के हुनुपर्छ?
Same.
Same
same हुनुपर्छ। हो, भन्न खोजेको मिनिङ मैले यसरी लेख्न, हजुर भन्नुहोस्।
Sir. सर, त्यो क्यालकुलेटरबाटै डाइरेक्ट गर्दा हुँदैन?
हुन्छ हुन्छ, मैले सिकाएको यो कुराहरू हामीले युज गर्छौँ कतै कतै, ठिक छ? क्यालकुलेटरबाट डाइरेक्ट गर्दा हुन्छ। अब हेरौँ, लग एबीलाई हामीले के लेख्न सक्छौँ? Log b by log a लेख्न सक्छौँ। तर यसरी भन्दाखेरि त लगको बेसमा e भयो, कसैले जे मन लाग्छ त्यो राख्न मन लाग्यो भने m राखिदिउँ, जहाँ m भनेको जुनसुकै पोजिटिभ इन्टेजर हो, हो कि नै?
Yes sir.
हो, ठिक छ, जुनसुकै पोजिटिभ इन्टेजर हो, लगमा त नेगेटिभ देख्नै हुन्न नि त। लेख्नुभयो?
Yes sir.
ल, अब लेख्नुभयो भने म इरेज गर्छु। त्यसै कुरालाई म तपाईँहरूलाई हल्का यहाँ रिटर्न फर्ममा छ, यसलाई तपाईँहरूले स्क्रिनसट लिँदा हुन्छ। युनिभर्सल रुल ln x भनेको लगको बेसमा e हो, म्याथमेटिक्समा log x भनेको log x हो, त्यो भनेको ln x हो। फिजिक्स केमिस्ट्री अथवा क्यालकुलेटरमा log x भनेको लगको बेसमा tan x हो। फर्मुला भनेको log ab भनेको यसरी लेख्न पाइयो, बेसमा सेम राख्न पाइयो, जेसुकै होस्, m भनेको एनी पोजिटिभ इन्टेजर अथवा नम्बर, ठिक छ। इन्टेजर भन्दा पनि नम्बर है, इन्टेजरको लागि मात्रै भ्यालिड हुन्छ भने छैन, फ्र्याक्सनको लागि पनि हुन्छ। त्यो इन्टेजर होइन, नम्बर नै बनाउनु होला। यहाँसम्म क्लियर छ?
Yes.
Okay, त्यसो भए हामीसँग एउटा क्वेसन छ, किन भागिरहेको छ दुईटा, ल यहाँ छ। यो क्वेसनमा के सोधेको छ हेरौँ त। Limit x tends to 0 लगको बेसमा e 1 plus x divided by 3 को पावर x plus 1 छ, ठिक छ। त्यसो भए सुरुको जुन दुईटा स्टेप छ त्यो फेरि गरिराख्नु पर्छ र अहिले भन्नुहोस् त,
होइन।
क्यालकुलेटर हाम्रो अलरेडी रेडियनमा छ, छ कि छैन?
छ होला सर।
छ।
Sir.
Yes sir.
Sir
calculator हाम्रो अलरेडी 3 डिजिटमा फिक्स छ। त्यसो भए स्टेप 1 र 2 भनेको अब म इलिमिनेट गर्नेछु। अब सिधै स्टेप 3 मा जान्छु। स्टेप 3 के हो रे, कसैले भन्छ मलाई?
Step 3 भनेको एक्स भन्नु पऱ्यो,
0.0001 जोड्ने।
जिरोमा 0.0001 जोड्ने।
x tends to
कसैले भन्छ किन जोड्या होला जिरोमा, सिधै 0.0001 भन्दा हुँदैन? हुन्छ त्यही कुरा, तर पनि मैले लेखिदिएँ जिरोमा 0.0001 जोडिदिएँ, इक्वल्स टु प्रेस गरेँ। सेभ गर्नलाई के गर्ने?
Sir
AC.
एसीमा प्रेस गर्ने।
सर
ओके भयो। हजुर भन्नुहोस्।
सर त्यहाँ फिक्स थ्रीमा राखेपछि त 0.000 मात्रै आउँछ त।
त्यो हेर्नु पर्दैन, हामीले भ्यालु हेर्नु पर्दैन हो।
1 divide by
3 डिजिटसम्म त जिरो त देखिन्छ नि, त्यो कुन नौलो कुरा भयो त, ठिक छ। यो केही पनि होइन, हामीले भ्यालु हेर्दैनौँ, हामीले जस्ट जोड्छौँ, त्यो फोर्थ डिजिटमा देखिन्छ, हामीले थाहा छ त त्यो कुरा। तपाईँले बुझ्नु भएको छ नि त, यो 3 डिजिटसम्म जिरै त हो नि, हो कि नै? अरे हो कि नै?
हो सर, हो सर।
हो।
Yes sir.
हामीलाई एन्सरमा सेभ गरेर राख्ने हो, क्यालकुलेटरले क्यालकुलेट गरिहाल्छ नि जे जे गर्नुपर्ने छ, हामीलाई पो गाह्रो हुन्छ, क्यालकुलेटरले केही गाह्रो हुँदैन।
हो।
त क्यालकुलेटरमा यो कुरा सेभ छ। अब यो 3 डिजिटमा हेर्दाखेरि जिरो छ, मलाई प्रब्लम छैन, म यसलाई सेभ गरिदिएँ। यहाँसम्म ठिक छ
Yes sir.
भन्नुहोस्। अब कुरा आउँछ स्टेप 4 भनेको एन्सर निकाल्ने, कसरी निकाल्ने होला भन्नुहोस् त। फ्र्याक्सन छ, फ्र्याक्सन दिए, लको बेसमा ई, लको बेसमा ई त आफैले लेखे पनि भयो, तर लको बेसमा ई लाई मैले सिधै के पनि लेख्न पाउँछु रे?
एक्सको ठाउँमा answer.
N LN sir.
LN लेख्न पाउँछु। कसैले भन्छ होइन सर मलाई त यो लग युज गर्न मन लाग्यो र यसको बेसमा ई लेख्न मन लाग्यो, ए ठिक छ, यो पनि गलत होइन, तर फास्टमा तपाईँले लगको बेसमा ईलाई एलएन लेख्न पाउनुहुन्छ। मैले यही गरिदिएँ। त्यतातिर गयो 1 प्लस एक्स, एक्सलाई के लेख्ने रे?
Answer.
लाई answer
answer राख्ने। तलतिर आउनु पर्यो 3 को पावरमा एक्स, त 3 गरे पावरमा गए, एक्स भनेको कति हो?
Answer.
तपाईँको एक्सको कुरा गरे होइन, यहाँ एक्स भनेको हाम्रो एन्सर हो, ठिक छ, -1।
Yes sir.
ल इक्वल्स टु प्रेस गरौँ, भ्यालु कति आयो?
0.91.
value 0.901 910।
0.910। ल अब तपाईँहरूले क्यालकुलेटर चलाउनुहोस्, यो भ्यालु चाहिँ कति हो भन्नुहोस्,
0
त्यो भ्यालु भनेको 1.009099,
फेरि भन्नुहोस् त कति आयो रे?
1.099।
1.099.
ओके ओके, यो भन्नुहोस् 0 हो, यो त 1 हो, यो भन्नुहोस्।
0 भयो। त्यो भनेको 901, 0.910।
0.910।
अब कसैले समस्या होला सर यो कसरी निकाले होला, लग लेख्नुहोस्, यहाँ बेसमा 3 लेख्नुहोस्, ठिक छ, यो वाला युज गर्नु होला, र ई लेख्नुहोस्। ई भनेको कसरी लेख्ने रे? अल्फा, र यहाँ प्रेस गर्ने ई आउँछ, इक्वल्स टु प्रेस गर्ने 0.91 आयो।
Alpha. Yes sir.
Okay, अब एन्सर कुन होला भन्नुहोस् त?
D number.
हो, अब एउटा कुरा नोट गरेर लेख्नुहोस् है, एन्सर पत्ता लगाउँदाखेरि हामीले जहिले पनि नियरेस्ट एन्सर लिन्छौँ, ठिक छ।
हो सर।
Answer will be nearest to the calculated value. कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि तपाईँले निकालेको क्यालकुलेटेड भ्यालुमा त अहिले त एक्ज्याक्ट मिल्यो नि त, सधैँ मिल्छ भन्ने छैन, अलिकति तलमाथि हुन सक्छ, ठिक छ। त जुन चाहिँ त्यसको नजिकको हुन्छ नि, तपाईँको पनि आफ्नो कुनै फेभरेट फ्रेन्ड होला नि त साथीहरू, नजिकको सबभन्दा, होइन? त्यसै हिसाबले अप्सनमा चाहिँ मैले क्यालकुलेट गरेको भन्दा नजिकमा कुन छ त्यसैमा टिक गर्ने। यो त एक्ज्याक्ट नै मिल्यो त, ए यहीँ रहेछ त, भइहाल्यो, ठिक छ। अरे ठिक छ कि छैन?
सर छ।
ओके, अर्को क्वेसन गरौँ त्यसो भए।
ठिक छ सर।
ल यो क्वेसन तपाईँहरूले ट्राई गर्नुहोस् त त्यसो भए। अहिले क्वेसन क्लियर देखिएको छ कि म लेखिदिउँ? Limit x tends to 0 3 को पावर x minus 2 को पावर x divided by 4 को पावर x minus 3 को पावर x, 3 को पावर x, अनि अप्सनहरू यस प्रकार रहेको छ। ल ट्राई गर्नुहोस् त। ओके ट्राई गर्नुहोस् त। एक्स स्टेप 3 चाहिँ के गर्नुभयो भन्नुहोस् त? सुविधिले भन्दै हुनुहुन्छ डी, सुवेदी। अरू
डी।
डी आयो सबैको?
डी हो सर।
X equals to 0 plus कति गर्नुभयो? 0001। र स्टेप 4 चाहिँ के गर्नुभयो? यहाँ लगेर एक्सको सट्टामा कति राख्नुभयो? केही बोल्दैन नि त।
एन्सर 001।
एन्सर राख्नुभयो होइन? त कति आयो क्वेसनको भ्यालु चाहिँ कति आयो भन्नुहोस् त?
एन्सर
क्वेसनको भ्यालु कति आयो?
के को
अरे क्यालकुलेट गर्नुभयो कि यस्तै भन्दै हुनुहुन्छ तपाईँहरूले? डी
1.409।
1.409 क्वेसनको भ्यालु आयो। ल अप्सन ए को भ्यालु कति आयो? लग 2 बाई लग 3 कति आयो? अब एकछिन है, सुन्नुहोस्, यो लग लेख्दाखेरि कुन लग लेख्नुभयो क्यालकुलेटरमा?
लगी।
एलएन लेख्नुभयो। तर कुरा के छ भन्दाखेरि कसैले झुकेर पनि अहिलेको लागि लग लेखेको भए क्यालकुलेटरमा एलएन पनि छ लग पनि छ, झुकेर कसैले लग लेखे पनि उसको पनि एन्सर अहिले ठिकै आउनेछ, सेम नै आउनेछ, किनकि यहाँ फ्र्याक्सन छ।
एल लेख्छु सर।
मैले भनेको थिएँ नि log b by log a गर्नुहोस् होइन, अथवा log 10 b by log 10 a गर्नुहोस्, सेमै आउनेछ।
हजुर।
यदि तपाईँको बेस दुइटै सेम छ भने केही पनि फरक पर्दैन। तर त्यो कुराहरू चाहिँदैन हामीले, एउटै कुरा याद राखौँ, लग भनेको म्याथमेटिक्समा एलएन हो, ठिक छ। लग भनेको म्याथमेटिक्समा एलएन हो, एलएन नै युज गर्नु होला, ठिक छ। ल भन्नुहोस् अप्सन ए को भ्यालु कति आयो फटाफट?
0.631।
0.631। ओके अप्सन बी भन्नुहोस्।
0.792।
0.79 कति?
2।
2।
हजुर।
ओके अप्सन सी कति?
0.292।
0.29 कति रे?
खानु भने
292।
होइन के हो?
0.29 कति?
खाने नि त्यसले।
अलिक जोडले बोल्नुहोस् के। अप्सन डी भन्नुहोस् कति आयो?
292 sir.
292। Option D कति आयो? म्युट गर्नुहोस् है, कसैको नोइजहरू छ भने म्युट गर्नुहोस् न प्लिज।
1.4 1.409 नै हो सर।
1.409। ल एक्ज्याक्ट एन्सर भनेको अप्सन डीमा म्याच गर्यो, त्यही भएर एन्सर डी भयो, हो कि नै? बुझ्नुभयो? गाह्रो छ कि सजिलो छ?
सजिलै छ सर।
के छ रे?
सजिलो छ।
सजिलो छ। ल त्यसो भए अर्को क्वेसन ट्राई गर्नुहोस् फटाफट। क्वेसन देखिएको छ कि लेखिदिउँ?
के देखिरहेको sir.
Limit x tends to pi by 3 छ र क्वेसन के छ? माथितिर साइन छ पाई बाई 3 माइनस एक्स र तलतिर छ 2 cos x minus 1। ल गर्नुहोस्।
गर्नुहोस् गर्नुहोस्।
By root 3। C.
Sir, C आयो एन्सर।
सी आयो। के गर्नुभयो स्टेप 3 चाहिँ के गर्नुभयो त्यो भन्नुहोस् मलाई।
ठिक लाग्यो सर।
एक्सको भ्यालु कति राख्नुभयो? Pi by 3 plus.
sir, एक्सको value pi by 3 plus 0.001।
Okay, step 4 चाहिँ के गर्नुभयो?
त्यो एक्सको ठाउँमा सबै एन्सर राख्यो।
एन्सर राख्यो, यहाँ पनि राख्नुभयो। यहाँ चाहिँ एउटा प्रब्लम हुन सक्छ स्टुडेन्टहरूलाई, म राखेर देखाउँछु, हेर्नुहोस् है। सबैजनाको आयो त एन्सर डी कि कसैको आएन?
सी हो सर एन्सर।
होइन, कसैको आएको छैन भने सोध्नुहोस्, सिक्ने मौका यही हो।
आयो सर।
आयो। Pi by 3 plus 0.0001 गर्नुभयो, इक्वल्स टु प्रेस गरेर सेभ गर्नुभयो। फ्र्याक्सन साइन यहाँ पाई बाई 3 छ त सिफ्ट मेरो 0 आयो त रेडमीले भन्नुहुन्छ ल ठिकै छ। हेर्नुहोस् है, यहाँ पाई बाई 3 माइनस एक्स भनेको एन्सर हाल्नुहोस्, तलतिर जानुहोस् 2 अनि कस दिनुहोस्। ल हेर्नुहोस्, यहाँ जुन एक्स छ त्यहाँ कुनै पनि किसिमको ब्राकेट थिएन। मैले के भनेको थिएँ, ट्रिगोनोमेट्रिक हाइपरबोलिक लोगारिथमिक इन्भर्स फङ्सनहरूमा के हुन्छ, आफैले ब्राकेट लिएर आउँछ। त्यसो भए यो एङ्गल त्यसको एक्स हो कि एक्स माइनस 1 हो भन्नुहोस् त? कसको एङ्गलमा एक्स मात्रै हो कि एक्स माइनस 1 हो?
यक्स हो।
एक्स मात्रै हो। त एक्स भनेको त एन्सर हो, एन्सर लेख्ने बित्तिकै ब्राकेट क्लोज गर्नुपर्छ कि पर्दैन?
Yes sir.
अनि त्यस पछाडि माइनस 1 दिनुहोस्। यति कुरा सबैले राख्नुभयो अनि इक्वल्स टु प्रेस गर्नुहोस्। कति आयो? 0.577 सबैको आयो? आयो कि आएन? अब यो 1/2 भनेको 0.5 हो, रुट अन्डर 3/2 भनेको गरेर भन्नुहोस् तपाईँहरू कति हो रे?
सर, 0.866।
0.866, यो भनेको त 0.577 नै हो। त्यसो भए कुन एन्सर हुन्छ?
सी।
सी हुन्छ। बुझ्नुभयो सबैले? बुझ्यो कि नै?
Yes sir.
बुझ्यो सर।
ओके, अर्को क्वेसन हेरौँ, यसलाई ट्राई गर्नुहोस् त।
सर।
ल स्टेप 3 भन्नुहोस् त के गर्नुभयो? स्टेप 3 भन्नुहोस् के गर्नुभयो?
डी आउँछ एन्सर।
0.0001 गर्नुभयो होइन? र स्टेप 4 भनेको यहाँ एक्स भनेको एन्सर हाल्नुभयो होला होइन र?
त्यही गरेको। हजुर सर।
त्यसो भए कति आयो? क्वेसनको भ्यालु कति आयो?
सर, 148.450।
Math.
450। ल अप्सन ए त धेरै सानो आउँछ, यो अप्सन डी कति आउँछ यो भन्नुहोस्।
सर, 148.450 नै आउँछ।
एक्ज्याक्टली 450 आउँछ र? चेक गर्नुहोस् त।
सर, 413 आउने रहेछ।
ल हेर्नुहोस्, यो एक्ज्याक्ट हाम्रो आएको भ्यालु त यति हो नि, अप्सनमा त्यस्तो कुनै पनि छैन, अरू त धेरै सानो हुन्छ।
148.413।
यसको नजिकको नियरेस्ट भ्यालु भनेको थिएँ नि मैले, याद छ?
Yes sir.
Hello,
sir याद छ सर।
हामीले नियरेस्ट भ्यालु खोज्ने हो, जहिले पनि इक्वल नै हुनुपर्छ भन्ने छैन, हल्का कम्प्रोमाइज गर्न जान्नुपर्छ, ठिक छ? तर यसको नियरेस्ट भ्यालु अप्सन डीमा छ, त्यही भएर एन्सर डी भयो। कसैले कन्फ्युजन छ? कसैले कन्फ्युजन छ?
No sir.
छैन।
छैन।
अब हेर्नुहोस्, तपाईँहरूको लागि एउटा सुपर सर्टकट।
छैन सर।
यदि मानौँ लिमिट n tends to 0 छ, n tends to 0 छ, 1 प्लस n छ र पावरमा 1 बाई n छ। यो खासमा जब तपाईँले n को भ्यालु यहाँ 0 राख्नुहुन्छ के हुन्छ होला भन्नुहोस् त? 1 प्लस 0 र 1 बाई 0 भनेको 1 को पावर Infinity हो कि नै?
Undefined.
हो, यो 1 को पावर इन्फिनिटीवाला फर्म रहेछ, ठिक छ? यदि यस्तो खाले छ भने यसको एन्सर ई हुन्छ। हेर्नुहोस्, लिमिट n tends to 0 छ, 1 प्लस n को पावरमा 1 बाई n छ। याद गर्नुपर्ने कुरा यहाँ टेन्स टु 0 छ, 0 छ भने यहाँनिर प्लस n छ र पावरमा उल्टो छ, 1 बाई n छ। त्यसो भए यसको एन्सर कति रे भन्नुहोस्?
E.
ई। त्यसो भए एउटा अर्को फर्मुला छ, यदि मानौँ लिमिट n tends to 0 नै छ र 1 प्लस यहाँ n नभएर n मा कुनै कुराले मल्टिप्लाई भयो, n ले मल्टिप्लाई भयो, त्यसो भए यो भनेको कति हुन्छ? यो जतिले मल्टिप्लाई हुन्छ नि त्यो e को पावरमा जान्छ, त e को पावरमा a हुन्छ। यो बुझ्नुभयो?
Yes sir.
त्यसो भए एउटा इक्जाम्पल हेरौँ त। एउटा तपाईँहरूलाई क्वेसन दिएँ मैले, n tends to 0 छ, 1 प्लस 3x छ र पावरमा 3x नभनेर मैले n नै लेख्छु अहिले, त 3n छ पावरमा 1 बाई n छ, यसको एन्सर कति हुनुपर्छ भन्नुहोस् त?
Eco power 3।
E को पावर 3 हुनुपर्छ। एउटा अर्को क्वेसन मेरो दिमागमा आयो, त्यो पनि भनिहाल्नुहोस् तपाईँहरूले। n tends to 0 छ र 1 माइनस 5x छ, यहाँ चाहिँ x tends to 0 छ र 1 बाई x छ भने यसको कति हुन्छ?
E to the power minus 5. E to the power minus 5.
E को पावरमा -5।
Eco power
खासमा
Minus 5.
-5।
हाम्रो फर्मुलामा के थियो, यहाँ प्लस थियो त मैले प्लस लेख्न सक्छु। यो जुन कुरा मल्टिप्लाई भएको छ माइनसमा छ नि त, यो पावरमा आउँछ। कुरा बुझ्नुभयो?
Yes sir.
Okay, त्यसो भए यो जुन क्वेसन गिभेन छ यसलाई हेरौँ त, दुईटा टुक्रा पार्न पाइन्छ होला। यहाँ लिमिट तपाईँको छँदैछ x tends to 0, एउटा माथितिर मैले लेखिदिन्छु 1 प्लस 2x को पावरमा 1 बाई x र तलतिर लेखिदिन्छु 1 माइनस 3x को पावरमा 1 बाई x। ठिक छ, यो बुझ्नुहुन्छ?
Yes sir.
त्यसो भए यो माथिको फर्मुला भन्नुहोस् त के होला? e को पावरमा कति
E को पावर 2.
अनि तलको कति होला?
E को power minus 3.
Eco power -3।
-3। त माथि गयो भने कति हुन्छ? 2 प्लस 3 त यिनीहरू साझेदारी भएर जोडिन्छ, 5 हुन्छ। त अप्सन आउने भयो डी। बुझ्नुभयो?
Yes sir.
बुझ्यो सर।
त यो सर्टकट तरिकाले यसरी पनि गर्न सकिन्छ, क्यालकुलेटर त छँदैछ। ल, एउटा इन्फिनिटीवालाको लागि पनि फर्मुला हुन्छ, त्यो अहिले म लेख्न चाहिनँ, अरू क्लासमा लेख्दै गरौँ। ल अहिले हेरौँ, limit x tends to 0 sine pi cos square x by x square छ। यो क्वेसनलाई ट्राई गर्नुहोस् त, एक्सको भ्यालु कति राख्नुहुन्छ स्टेप 3मा, यो भन्नुहोस् त मलाई। एक्सको भ्यालु कति राख्नुहुन्छ?
सर 0 प्लस 0.0001।
0 1.
ओके, 0001। त्यसो भए क्वेसनको भ्यालु कति आयो गरेर भन्नुहोस्। यहाँ पनि धेरैजनाले मिस्टेक गर्छन्, के मिस्टेक गर्छन्, यो स्क्वायर दिन आउँदैन। त्यो स्क्वायरको बारेमा हल्का कहानी बुझौँ त। यो जुन कस स्क्वायर एक्स छ क्यालकुलेटरमा लेख्दाखेरि अथवा हामी आफ्नो युजमा पनि यसरी नै बुझ्छौँ, कस एक्सको होल स्क्वायर बुझ्छौँ, हो कि नै? कस स्क्वायर एक्स अथवा भनौँ कसको पावरमा 5x छ भने यो भनेको कस एक्सको होलको पावर 5 हो, हो कि नै?
Yes sir.
हो कि नै भन्नुहोस् त?
हो सर, हो सर।
हो। अब क्यालकुलेटरमा कस लेख्ने बित्तिकै यहाँ ब्राकेट आउँछ कि आउँदैन? एउटा आउँछ, हो।
आउँछ, आउँछ सर।
त यो कुरा चाहिँ विचार गर्नुपर्ने भयो क्या हामीले, त्यति मात्रै हो। त्यसो भए जुन क्वेसन छ मैले यसलाई के लेख्न सक्छु हेर्नुहोस् त, साइन त ठिक छ, ब्राकेट पनि ठिक छ, पाई पनि ठिक छ, यो कस जुन छ यो स्क्वायर भएको कारणले गर्दाखेरि एउटा मैले सुरुमा ब्राकेट दिन्छु।
सर बी आउँछ है एन्सर।
ओके, त्यो चेक गरौँ ल। अब हेर्नुहोस् है, यो स्क्वायर कसमा छ कि एक्समा छ यो भन्नुहोस्? कसमा छ। त्यसो भए कसमा हामीले स्क्वायर गर्नेछौँ, एक्समा स्क्वायर गर्ने होइन, कसै कसैले एक्समै गरिदिन्छ, त्यो पनि बिग्रिन्छ। अब यहाँ ब्राकेटमा ध्यान दिनुपर्ने हुन्छ, एउटा दुईवटा तिनवटा, त्यसो भए एउटा अर्को पनि ब्राकेट दिनु पर्यो र तलतिर एक्स स्क्वायर। यो बुझ्नु भएको छ लेखेको?
Sir answer पाइ आउँछ।
ओके, चेक गरौँ। एक्स टेन्स टु 0 प्लस कति गर्नु पर्यो? 0001।
एउटा
सेभ गर्नलाई यसै गर्नु पर्यो। के भन्नुभयो फेरि भन्नुहोस् त? हेलो, ल हेरौँ है। फ्र्याक्सन दिएँ, साइन दिन्छु, त्यस पछाडि पाई सिफ्ट यो प्रेस गरेँ, अनि स्क्वायर दिनलाई पहिला ब्राकेट दिन्छु, कस दिन्छु, एङ्गलमा एक्स भनेको एन्सर हो, ब्राकेट क्लोज गरेँ, फेरि एउटा अर्को ब्राकेट क्लोज गर्छु, अनि चाहिँ स्क्वायर गर्छु र त्यस पछाडि अर्को ब्राकेट साइनको ब्राकेट क्लोज गर्छु। तिनवटा ब्राकेट छ यहाँ। यो लेखेको बुझ्नुभयो कि नै, कसरी भयो?
पाई।
यहाँ हेर्नुहोस्, यहाँ मैले लेखेको छु, तिनवटा ब्राकेट छ यहाँ। त्यसो भए तलतिर आउनुहोस्, यहाँ एक्स छ, एक्स भनेको हाम्रो एन्सर छ, एन्सरको स्क्वायर गर्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, कति आयो?
पाई।
कसै कसैको क्यालकुलेटरमा सिधै पाइ नै दिएको होला होइन?
Yes sir.
हो, तर मेरो क्यालकुलेटरमा 3.142 दियो, केही छैन, कम्प्रोमाइज गरौँ। अप्सन ए भनेको त नेगेटिभ छ, यो हुँदैन। हजुर
सर त्यो कस लेखेर है,
हजुर,
त्यसको एन्सर डाइरेक्ट लेखेर स्क्वायर दिँदा हुन्छ त?
पहिला कसको भ्यालु निकाल्ने।
होइन सर, त्यो तपाईँले कसको एन्सर लेखेर त्यहाँ ब्राकेट क्लोज डबल गर्नुभएको छ क्या।
हजुर,
सिङ्गल त्यही एन्सर लिएर ब्राकेट क्लोज गरेर गर्दाखेरि पनि आउँदो रहेछ।
आउँछ होला, तर सधैँ आउँदैन, त्यही भएर त्यस्तो नगर्नु होला। रियल मिनिङ चाहिँ स्क्वायर भनेको यो हो, ठिक छ? एउटा मिल्दैमा त्यसरी गर्न पाइन्छ भन्ने होइन, ठिक छ?
Okay sir.
ल, त्यसो भए 3.142 भनेको 0 पनि होइन, 1 पनि होइन, अप्सन बी हो, किनकि यो क्यालकुलेटरले गर्नुहोस् 3.14 कति आउँछ? यो 14 कति आउँछ?
1 5।
पाई भनेको कति हो? सिफ्ट अनि पाई प्रेस गर्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, यो भनेको 3.142 नै हो, एक्ज्याक्ट म्याच गरिरहेछ, त्यही भएर एन्सर बी भयो। कन्फ्युजन छ कुनै? भन्नुहोस् त।
छैन।
छैन। ल, अब एउटा क्वेसन गरौँ क्यालकुलेटरले, त्यस पछाडि म एल हस्पिटल रुलवाला एउटा क्वेसन गरिदिन्छु र क्लास इन्ड गर्नेछु। एउटा कन्भर्जनको कुराहरू गरिहालौँ। के हुन्छ भन्दाखेरि क्यालकुलेटर युज गर्नुहुन्छ, अब साइन कस टेन त क्यालकुलेटरमा हुन्छ, सेक कोसेक कट आयो भने के गर्ने त? त्यसको लागि कन्भर्जन थाहा हुनु पर्यो। र यो भनेको नयाँ कुरो होइन, तपाईँहरूले 9 10 मा पढ्नु भएको थियो, 11 मा पढ्नु भएको थियो। कोसेक एक्स भनेको 1 बाई साइन एक्स हुन्छ, यो सबैले याद होला होइन र?
हो सर।
यदि कतै क्वेसनमा कोसेक एक्स देखियो भने डराउने होइन, हाम्रो क्यालकुलेटरमा साइन कस टेन हुन्छ, त्यसो भए यहाँ साइन कस टेन छ त कोसेकलाई 1 बाई साइन लेखिदिने। अब त गर्न सकिन्छ होला, भन्नुहोस् त, सकिन्छ?
Yes sir.
Okay, यदि कतैतिर क्वेसनमा सेक एक्स छ भने सेकलाई के लेख्न मिल्छ?
1 by cos
1 by cos x.
1 by Cos x लेख्न मिल्छ। त्यसै गरी यदि कट एक्स छ भने त्यसलाई 1 बाई टेन एक्स लेख्न मिल्छ।
1 by tan.
यति मात्रै होइन, तपाईहरुको इन्भर्सवाला अथवा हाइपरबोलिकवाला तिनीहरूको पनि हुन्छ। जसरी हेरौँ, यदि मानौँ कि हाम्रो क्वेसनमा कोसेक हाइपरबोलिक एक्स आयो, कसैले भन्छ सर यो एच के हो? एच भनेको हाइपरबोलिकको सर्ट फर्म हो, हाइपरबोलिकको सर्ट फर्म हो, ठिक छ। त यो कोसेक हाइपरबोलिक एक्स यसरी हुन सक्छ, स्पेलिङ मिस्टेक भयो। कोसेक हाइपरबोलिक एक्स भनेको साइनको उल्टो छ भने पछाडि साइन हाइपरबोलिक एक्स लेख्न सक्नुहुन्छ, ठिक छ।
Hyperbolic x.
त्यसै गरी सेक हाइपरबोलिक एक्स भनेको 1 बाई कस हाइपरबोलिक एक्स हुन्छ। एक्ज्याक्टली यसैसँग सिमिलर छ होइन र? भन्नुहोस् त।
Yes sir.
छ। र कट हाइपरबोलिक एक्स भनेको 1 बाई टेन हाइपरबोलिक एक्स हुन्छ। अब यो भनेको लिमिटमा पनि, डेरिभेटिभमा पनि, इन्टिग्रेसनमा पनि, जहाँ पनि यही कन्भर्जनहरू हामीले युज गर्नेछौँ, किनकि लिमिट डेरिभेटिभ इन्टिग्रेसनमा सबैतिर ट्रिगोनोमेट्रिक फङ्सनहरू त भइ नै हाल्छ, हाइपरबोलिक फङ्सनहरू भइहाल्छ। त यस्तो कोसेकहरू, सेकहरू, कटहरू आयो भने यसरी कन्भर्ट गर्नु होला। यति मात्रै होइन, इन्भर्समा पनि त्यस्तै हुन्छ, हामीले फर्मुला याद राख्नुपर्ने हुन्छ। त इन्भर्स सर्कुलर फङ्सनमा तपाईँहरूले पढ्नुभयो होला, कोसेक इन्भर्स एक्स भनेको साइन इन्भर्स 1 बाई एक्स हुन्छ। कसै कसैले यो पनि भनिराखेको हुन्छ तर त्यो हुँदैन। कोसेक इन्भर्स एक्स भनेको 1 बाई साइन इन्भर्स एक्स होइन, ठिक छ, यो गलत हो। के हो रे खासमा भन्नुहोस् त?
Sin inverse
cosec inverse x भनेको के हो? sine inverse
sin inverse 1 by x.
Tan
यसको भित्रमा
1
inverse 1 by x.
1 by X हो, ठिक छ। यसमा चाहिँ हुन्छ 1 बाई साइन एक्स हुन्छ, तर यसमा के छ? साइन इन्भर्स पहिला दिने, त्यसको भित्रमा 1 बाई एक्स। त्यसो भए एउटा सिम्पल बुझौँ न, कोसेक इन्भर्स यदि यहाँ 2 छ भने यो भनेको कति लेख्न मिल्छ?
sin inverse
Sine inverse 1 by
Sin inverse 1 by 2.
sine inverse 1 by 2 लेख्न मिल्छ, ठिक छ, बुझिसक्नुभयो। त्यसै हिसाबले यदि सेक इन्भर्स एक्स छ भने कति लेख्न मिल्छ भन्नुहोस् त?
Cos
1 by x,
Cos inverse 1 by x लेख्न मिल्छ।
inverse 1 by x.
त्यसै गरी कट इन्भर्स x छ भने कति लेख्न मिल्यो?
Tan inverse
Tan inverse 1
Tan
Tan inverse 1 by x.
by x लेख्न मिल्यो। त अब यो सेक आयो, कसेक आयो, कट आयो भने डराउने होइन, यसको कन्भर्जन गरिहाल्ने हो र त्यस पछाडि क्वेसन त सजिलो भइहाल्यो। त्यसै गरी यदि हाइपरबोलिक छ भने पनि गर्न सक्छौँ हामीले। कसेक हाइपरबोलिक इन्भर्स एक्स भनेको sine hyperbolic 1 by x, यहाँ पनि एक्स भनेको उल्टो हुन्छ 1 बाई एक्स। त्यसै गरी सेकवालामा पनि 1 बाई एक्स र कटवालामा पनि 1 बाई एक्स। बुझिएको छ?
sir.
Yes.
यसलाई स्क्रिनसट गर्नुहोस्, यो चाहिन्छ। गर्नुभयो?
Sir.
त्यसमा एउटा क्वेसन हेरौँ त। First question, limit x tends to pi by 4 sec square x minus 2 divide by tan x minus 1। अब यहाँ हामीलाई सेकलाई कन्भर्ट गर्नुपर्छ कि पर्दैन? पर्यो नि। पहिला त यहाँ tends to pi by 4 छ भने पाई बाई 4मा कति जोड्नु पर्यो?
पर्छ sir.
0.0001.
ओके, जोडे। यस पछाडि अब यो क्वेसनमा लगेर राख्नु पर्ला, सेभ गर्नु पर्ला पहिला। ल सेभ गर्नुहोस्। पहिला यो क्वेसनलाई कति लेख्नुहुन्छ, कन्भर्जन कसरी गर्ने भन्नुहोस् त। यो जुन सेक स्क्वायर एक्स छ, मैले 1 by cos एक्सको whole square लेखिदिउँ, ठिक छ।
Sir whole square.
कसैले भन्छ होइन सर 1 बाई कस स्क्वायर एक्स लेखिदिउँ न, यो पनि ठिक छ, कुरा एउटै हो। 1 को स्क्वायर भनेको स्क्वायर 1 नै हुन्छ, त्यसै गरे हुन्छ अथवा यो लेख्दा हुन्छ। माइनस 2 हुने भयो र तलतिर तपाईँको tan एक्स माइनस 1 हुन्छ। फेरि पनि क्यालकुलेटरमा जाँदाखेरि यहाँ कस लेख्ने बित्तिकै के हुन्छ, यहाँ ब्राकेट आउँछ कि आउँदैन? आउँछ। त्यसै गरी टेनमा पनि आउँछ। अब गरेर निकाल्नुहोस् त कति आउँछ भ्यालु।
सी आउँछ सर।
सबैको आयो सी,
Yes sir.
C आउँछ सर।
सबैको आएको छ 2।
सर।
ओके, त्यही कुरा हो, कन्भर्जनहरू जान्नुपर्ने हुन्छ। अब कस्तो छ भन्दाखेरि हामीले अहिलेसम्म एउटा पार्टको मात्रै पढेका छौँ र त्यसमा पनि अझै कुराहरू बाँकी छ। जहिले पनि तपाईँको एन्सर दिन्छ भन्ने छैन, कहिलेकाहीँ म्याथ एरर आउँछ, त्यो कुराहरू पनि हामीले जान्नु। हेलो, के भयो? कहिलेकाहीँ म्याथ एरर आउँछ, कहिलेकाहीँ केही केही प्रब्लमहरू आउँछ, र त्यसको लागि पनि हामीले पढ्छौँ होइन। तर आज चाहिँ त्यो सबै कुराहरू गर्न भ्याइँदैन। एउटा इन्भर्सवाला मात्रै यो क्वेसन गर्छु र एल हस्पिटल रुलको एउटा जुन मैले क्वेसन भनेको थिएँ बोनस क्वेसन जस्तो, त्यसलाई गरेर क्लास इन्ड गर्नेछु। यो क्वेसनलाई गर्नुहोस् त तपाईँहरूले कति आउँछ। एक्स टेन्स टु 0 छ भने 0 प्लस 0.0001 गरेर राख्नुहोस्, गर्नुहोस्, कति आयो भन्नुहोस्। बी आयो, सबिन श्रेष्ठले भनिराख्नु भएको छ, सबैको आएको छ?
आएको छ सर।
आएको छ सर, बी आएको।
ओके, यहाँ पनि के ध्यान दिनुपर्छ भन्दाखेरि क्यालकुलेटरमा इन्भर्स प्रेस गर्ने बित्तिकै यो ब्राकेट आउँछ।
1 by root
कसैले प्रब्लम होला कि सर यो इन्भर्स कसरी लेख्ने त, एकचोटि हेरौँ त। एक्स टेन्स टु 0 छ भने 0मा 0001 पोइन्ट त आउँदै आएन, 0.0001 जोडे, इक्वल्स टु प्रेस गरेँ, सेभ गर्नलाई एसी प्रेस गरिदिएँ। फ्र्याक्सन छ, फ्र्याक्सन दिएँ। यो साइन इन्भर्सको लागि हेर्नुहोस् त, साइन इन्भर्स कहाँ दिएको छ? यहाँ छ येलो कलरले। त येलो कलरको लागि के प्रेस गर्नु पर्यो? सिफ्ट र साइन प्रेस गर्नु, साइन इन्भर्स आउँछ। र एक्स भनेको एन्सर राख्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, तलतिर आउनुहोस्, फेरि एक्स भनेको एन्सर राख्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, भ्यालु कति आयो?
1।
1 आयो, अप्सन बी भयो।
1.
कसैले कन्फ्युजन छ? कसैले कन्फ्युजन छ? के बोल्दैन छैन।
छैन सर।
okay, त्यसो भए अब चाहिँ हामी बोनस क्वेसन एउटा सुरु L hospital रुलको एउटा क्वेसन गर्छौँ र आजको क्लास चाहिँ हामी त्यहीँनिर इन्ड गर्छौँ।
No sir. L Hospital rule.
त्यसो भए क्वेसन चाहिँ यस प्रकार छ, एकचोटि हेरौँ त। If F2 भनेको 4 छ, एफ भनेको कुनै फङ्सन होला, जब चाहिँ एक्सको भ्यालु 2 राख्छ नि त त्यो फङ्सनले भ्यालु 4 दिन्छ र त्यसको डेरिभेटिभमा जब एक्सको भ्यालु 2 राख्छ त्यो पनि 4 नै दिइराखेको छ। त्यसो भए then the value of यो चाहिँ कति हुन्छ? अब क्वेसन हेर्दाखेरि नै स्टुडेन्टहरूलाई डर लाग्न सक्छ, यो के सोध्या होला यस्तो खाले होइन। त एकचोटि पहिला म फर्म चेक गर्न चाहन्छु।
लिमिट पढ्दाखेरि हामीले इन्डिटर्मिनेट फर्मको कुरा गर्छौँ, ठिक छ। अहिले म क्यालकुलेटर मेथड पढाउँदाखेरि त्यही भएर त्यस्तो कुराहरू गरिनँ, अहिले त्यो भन्नेछु अहिले पछिको क्लासहरूमा। इन्डिटर्मिनेट फर्म भनेको 0 बाई 0 हुन्छ, इन्फिनिटी बाई इन्फिनिटी हुन्छ, इन्फिनिटी माइनस इन्फिनिटी हुन्छ, 1 को पावर इन्फिनिटी हुन्छ र अरू पनि हुन्छ, 0 को पावर 0, 0 को पावर इन्फिनिटी, यस्तो खाले केसेसहरू हुन्छ। हामीले मेनली यो चारवटामा ध्यान दिन्छौँ। त्यसो भए जब मैले x को भ्यालु 2 यहाँ राख्छु के हुन्छ एकचोटि भन्नुहोस् त। 2 into f2 minus 2 into f2 divided by 2 minus 2 हुन्छ कि हुँदैन? x को भ्यालु 2 यहाँ राख्यो भने यति हुन्छ कि हुँदैन?
हुन्छ।
ओके, त माथितिर 2f2 minus 2f2 भनेको 0, तलतिर पनि 0, त 0 बाई 0 आयो।
0 by 0। 0 by 0।
अब 0 बाई 0 भनेको इन्डिटर्मिनेट फर्म हो कि होइन?
Yes sir.
हो सर।
इन्डिटर्मिनेट फर्म हो, ठिक छ। र इन्डिटर्मिनेट फर्म भनेको यदि 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी यो दुईटा छ भने हामीले एल हस्पिटल रुल लगाउन पाउँछौँ, एलएचआर भन्दै त्यसलाई सर्ट फर्ममा एल हस्पिटल रुल हामीले लगाउन पाउँछौँ। जब कुनै लिमिटको इन्डिटर्मिनेट फर्म 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी छ भने कुन रुल लगाउन पाइन्छ रे?
L'Hospital rule.
L hospital rule. त एल हस्पिटल रुलले के भन्छ? लिमिटलाई जस्ताको त्यस्तै सार्ने। लिमिट भनेको यति छ, जस्ताको त्यस्तै सारे। त limit x tends to 2 लेखे। त्यस पछाडि के भन्छ? माथितिरको जुन फङ्सन छ त्यसको डेरिभेटिभ गर्नुहोस्। कसको रिस्पेक्टमा? यहाँ जुन टेन्स टु दिएको छ त्यसैको रिस्पेक्टमा। भने पछाडि x भनेको हाम्रो लागि भेरिएबल हुन्छ, ठिक छ। त x को रिस्पेक्टमा माथिको डेरिभेटिभ गर्नु पर्यो। माथितिर के कुरा रहेको छ? x into f2 छ माइनस 2fx छ। त्यसो भए यसको डेरिभेटिभ गर्नु पर्यो x को रिस्पेक्टमा कति हुन्छ होला भन्न सक्नुहुन्छ? हेर्नुहोस् त, अब यो f2 भनेको त कुनै नम्बर हो नि त, यसमा x छ र f2 मा भन्नुहोस् त
छैन
x छ, यसमा छैन, यो कन्स्टेन्ट हो। त कन्स्टेन्ट डेरिभेटिभ गर्दाखेरि अथवा इन्टिग्रेसन गर्दाखेरि मल्टिप्लाइड फर्ममा छ भने त्यो सिधै बाहिर आउँछ, हो कि नै?
sir.
हो सर।
अनि x बाँकी रहन्छ, x को डेरिभेटिभ x को रेस्पेक्टमा कति?
1 1।
1 माइनस, अब यहाँ हेर्नुहोस् यो 2 भनेको कन्स्टेन्ट छ, मल्टिप्लाइड फर्ममा छ, सिधै बाहिर आउँछ, बाँकी रह्यो fx र fx को डेरिभेटिभ कति लेख्छौँ हामीले?
F dash
F dash x.
Okay, बुझ्नुभयो? मैले यहाँ लेखिदिन्छु। त x into f2 मा f2 त कन्स्टेन्ट छ, बाहिर आउँछ, x को डेरिभेटिभ 1, 2 कन्स्टेन्ट छ, fx को डेरिभेटिभ f dash x। यसमा कसैलाई समस्या छ भने सोध्नुहोस्।
छैन सर।
हैन, x को अनि यो माथिको डेरिभेटिभ भयो।
छैन सर।
त्यसै गरी तलको पनि डेरिभेटिभ गर्नुपर्ने हुन्छ। कसको रिस्पेक्टमा? यो जुन टेन्स टु छ त्यसैको रिस्पेक्टमा। त x को रिस्पेक्टमा x को डेरिभेटिभ 1 र 2 को डेरिभेटिभ कति? कन्स्टेन्टको डेरिभेटिभ कति?
0 0।
0। यो लेखेको बुझ्नुभयो सबैले?
Yes sir.
Okay, त्यसो भए अब चाहिँ हामीले एल हस्पिटल रुलले जे भनेको थियो त्यो काम गरिसक्यौँ। के भनेको थियो रे? लिमिटलाई जस्ताको त्यस्तै सार्ने, माथिको डेरिभेटिभ गर्ने, तलको डेरिभेटिभ गर्ने, गरिसके। अब x को भ्यालु 2 राखिदिने। त राखौँ त, x जहाँ जहाँ छ यो 1 ले मल्टिप्लाई गर्दाखेरि f2 नै रहन्छ, यहाँनिर राख्यो भने के हुन्छ? f dash 2 भइदिन्छ र तलतिर 1 माइनस 0 भनेको 1 हुन्छ। लेख्नुपर्छ र 1 तलतिर पर्दैन।
पर्दैन सर।
लेख्नु पर्छ।
f2 भयो, f2 को भ्यालु कति गिभन छ क्वेसनमा?
4
4 minus 2 times f dash 2 को भ्यालु कति गिभन छ?
4
4।
4। त 4 माइनस 8 भनेको कति हुन्छ?
-4।
4।
माइनस 4 हुन्छ, अप्सन डी भयो। बुझ्नुभयो?
Yes sir.
ठिक छ। त एल हस्पिटल रुल हामीले यस्तो कम्प्लिकेटेड खाले क्वेसन भयो, यसमा अरू मेथड लाग्दैन, तर अरू खाले क्वेसनहरूमा पनि जुन हामीले क्यालकुलेटरले गर्छौँ अथवा अरू मेथडहरूले गर्छौँ त्यसमा पनि एल हस्पिटल रुल लगाएर गर्न सकिन्छ। अब तपाईँहरूलाई चाहिँ आजको मैले क्लास यहीँ एन्ड गर्न चाहन्छु। अब तपाईँहरूले एडमिसनको बारेमा केही बुझ्न मन लाग्यो भने हामीले चाहिँ फेसबुकमा कन्ट्याक्ट गर्नुहोला।
Sir.
Okay म भनिदिन्छु यस कुमार, म एकैछिन हजुर भन्नुहोस् त।
Sir. सर त्यो ग्रुपमा चाहिँ कहिले एड हुन्छ?
एडमिसन भएपछि, एडमिसन भयो तपाईँको?
सर भइसक्यो सर।
ए त्यसो भए मलाई अथवा सुनिल सरलाई मेसेज गर्नु होला, हामीले ग्रुपमा एड गरिदिन्छौँ है।
सर अनलाइन के अरे इन्ट्रान्स अनलाइन हुन्छ?
मेसेन्जरको ग्रुपमा छ।
के भन्नुभयो फेरि भन्नुहोस्?
इन्ट्रान्स प्रिपेरेसनको लागि के यो ब्रिज कोर्स नि अनलाइन हुन्छ?
हजुर अनलाइन हुन्छ, आज जसरी क्लास भइरहेछ अनलाइन त्यसरी नै हुन्छ।
अनि एडमिसन चाहिँ कुन उसबाट गर्नु मिल्छ, वेबसाइटबाट?
एडमिसनको लागि तपाईँले फर्म भर्नुपर्ने हुन्छ।
होइन भने तपाईँले जस्ट हामीले सिधै मेसेज गरेर पनि गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज छ आइओ इन्ट्रान्स प्रिपरेसन, ठिक छ? त्यसमा चाहिँ मेसेज गर्नुहोस् आइओ इन्ट्रान्स प्रिपरेसन।
हस्।
र होइन भने हाम्रो वेबसाइट छ entrancepedia.com, ठिक छ?
हस् सर। हुन्छ।
त्यसमा गएर पनि तपाईँले रजिस्ट्रेसन, त्यहाँ सुपर 100 भनेर एउटा ट्याब छ, मेनु छ, त्यसमा गएर रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र त्यस पछाडि हामीले चाहिँ तपाईँले कन्ट्याक्ट गर्छौँ र पेमेन्ट मेथडहरू भन्छौँ। पेमेन्ट मेथड म अहिले नै भनिदिइरहेको छु, तपाईँहरूले सजिलो होला। हेर्नुहोस्, यो हाम्रो वेबसाइटको लोगो भयो, यो हाम्रो फेसबुक पेजको लोगो भयो। त फेसबुक पेज तपाईँले आइओ इन्ट्रान्स प्रिपरेसन फेसबुकमा सर्च गरेर मेसेज गर्नुहोला, होइन भने हाम्रो वेबसाइट entrancepedia.com visit गर्नुहोला। त्यो रजिस्ट्रेसनको कुरा भयो। रजिस्ट्रेसन नगरेर पनि सिधै तपाईँले एडमिसन गर्न सक्नुहुन्छ, त्यो कुरा ठुलो कुरा भएन। जस्ट मेसेज गर्नुहोला। हामीलाई चाहिने भनेको तपाईँको name, phone number, email ID र कुन वर्षको लागि प्रिपेयर गर्दै हुनुहुन्छ र कुन ब्याचमा पढ्न चाहनुहुन्छ, मर्निङमा, आफ्टरनुनमा, इभिनिङमा, कति बेला, त्यो चाहिँ हामीले सोध्छौँ। र पेमेन्ट भनेको फी भनेको अनलाइन क्लास प्लस बाँकी सबै फेसिलिटी त्यसमै इन्क्लुडेड हुन्छ, 5555 रहेको छ। होइन तपाईँले गाह्रो भयो, केही कुराहरू बुझ्नु भएन, यो नम्बर जुन देखिराख्नु भएको छ एनटिसीको, यसमा कल गर्नुहोला, होइन भने यसमा मेसेज गर्दा हुन्छ वाट्सएपमा, भाइबरमा, इमोमा। र यो चाहिँ मेरो नम्बर छ, यो चाइनाको नम्बर हो, यसमा चाहिँ वाट्सएपमा मात्रै एभाइलेबल छ, यसमा मलाई मेसेज गरेर सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। पेमेन्ट मेथडहरू यस प्रकार रहेको छ। यो क्युआर कोड जुन देखिराख्नु भएको छ यसलाई जस्ट स्क्यान गरेर पनि पेमेन्ट गर्न सकिन्छ। ई सेवाले, आइएमएले, तपाईँसँग जुन डिजिटल वालेट छ त्यसबाट स्क्यान गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गर्दा भयो। फी भनेको 5555 छ, बुझ्नुभयो?
Yes sir.
Okay. अथवा ब्याङ्कमा गएर यदि पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यो पनि सकिन्छ है। एनआइसिएसिया ब्याङ्क एकाउन्ट छ हाम्रो, अथवा खल्तीमा गर्न चाहनुहुन्छ भने यो नम्बरमा गर्न सक्नुहुन्छ। यो डिटेल्सहरू रहेको छ। यदि समस्या भयो भने यो नम्बरमा हामीले कन्ट्याक्ट गरेर सोध्नु होला, आज गर्नु होला। यो मेरो पर्सनल नम्बर हो, यसमा गर्न सक्नुहुन्छ तपाईँहरूले, ठिक छ?
Okay
ओके, हजुर भन्नुहोस्।
सर। सर, हाम्रो यो आइओईको अहिले पढ्दै गरेकोले कम्प्लेक्स इन्जिनियरिङ, कम्प्लेक्स स्कलरसिप इन्ट्रान्समा नाम निक्लिन्छ कि निक्लिँदैन?
कोर्स भनेको कम्पेक्सको, काठमाडौँ युनिभर्सिटीको, अरू इन्स्टिट्युट, अरू युनिभर्सिटीहरूको लगभग लगभग सेम हुन्छ। कम्पेक्समा एउटा थपिने भनेको तपाईँहरूको प्रोभाबिलिटी, म्याथमेटिक्समा भन्दाखेरि है प्रोभाबिलिटी थपिन्छ, स्ट्याटिस्टिक थपिन्छ। त्यसै गरी काठमाडौँ युनिभर्सिटीमा पनि सेमै हो, त्यही कुरा दुइटा थपिने हो। र अर्ग्यानिक केमिस्ट्रीमा हल्का थपिन्छ है, बाँकी फिजिक्स म्याथहरू सबै कुराहरू सेम नै रहन्छ, आइओईकै जस्तै हो। त त्यो कुराहरू जुन थपिएको छ, प्रोभाबिलिटीको त मेरो भिडियो नै छ, युट्युबमै छ, फ्रीमा छ। अरू कुराहरू चाहिँ आफैले हल्का प्रिपेयर गर्न सक्नुहुन्छ, होइन भने त्यसको एक्स्ट्रा क्लास चाहिन्छ भने हामीले त्यो पनि लगाइदिन्छौँ।
सर, तर कम्प्लेक्समा त क्यालकुलेटर लग्न पाइँदैन है?
क्यालकुलेटर लगाउन पाइँदैन, हामी क्लासमा क्यालकुलेटर मात्रै सिक्दैनौँ नि त, दुइटै सिक्छौँ, ठिक छ?
Okay sir.
Okay, ल अरू कुनै तपाईँहरूलाई सोध्नुपर्ने कुराहरू छ भने सोध्नुहोस्, भन्नुहोस्।
Thank you sir. अरू त छैन।
ओके, ठिक छ। त हामीले फेसबुकमा मेसेज गर्नुहोला, मेरो पर्सनल नाम पनि सर्च गर्न सक्नुहुन्छ ब्रिज किशोर जयसवाल, त्यसबाट पनि तपाईँले मलाई फेसबुकमा भेट्न सक्नुहुन्छ। होइन भने यो वाट्सएप नम्बर सेभ गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, यसमा गर्नुहोला मेसेज है।
Sir, thank you sir. Okay sir.
ल okay, good night, take care, see you.
See you, thank you.
ल।